राम्रो रियलाइज गरेँ क्या एसएसडीसीमा चाहिँ।
सोनम सर, यो एसएसपी चाहिँ कसले उठाएको थियो त्यतिखेर?
मैले चाहिँ होइन रहेछ यो भन्ने कुरा त त्यसै आकलन गर्ने अनि आफू छिर्ने हो कि सर, रिस्क लिएर छिर्ने हो त्यो त।
जस्तो यो 58 ब्रोकरलाई चाहिँ धेरैले अब यो छिरेको छ भनेपछि अलिक गर्छन् होइन, त्यस्तो तपाईँले चाहिँ कुन कुन ब्रोकर भएको चाहिँ अलिकति त्यो स्टकहरू चाहिँ अलि सस्टेनेबल तरिकाले अलि माथि नै जान्छ जस्तो लाग्छ? ब्रोकर नम्बरहरू चाहिँ तपाईँले यसो याद गर्नुभएको हुन्छ होला नि।
गुड फन्डामेन्टलमा खेल्ने भए 65 सर, गुड फन्डामेन्टलमा, good fundamental plus good fund छ विचार गर्ने भने 65, एकदम क्विक र्याली ल्याउँछ जस्तो लाग्छ भने 58 चाहिँ तपाईँको तातो खानालाई मात्रै हो कि। तर 58मा के भयो जस्तो लाग्छ सर मलाई भने, तपाईँ के भइदिनु सबै मान्छेले 58लाई फलो गर्छ नि त, एक नम्बर ब्रोकर पनि भयो, सबैले फलो गर्छन् 58लाई। तर 58ले के गरिदिन्छ भने मान्छेले, जस्तै मैले सुन्छु कि जस्तै घर छेउको दाइहरूले एउटा ग्रुप बनाएर ट्रेड गरौँ भन्छ, कसैले ग्रुप लागिरहन्छ, अनि उनीहरूले चाहिँ एउटा अरू ब्रोकरबाट एकुमुलेट गर्ने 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 अनि लास्ट दिनमा चाहिँ तपाईँको बेच्नेभन्दा अगाडि दिन चाहिँ एक दिन चाहिँ 58बाट धेरै किनिदिने, अनि मान्छेको चाहिँ किन्न गयो, अर्को दिन चाहिँ 58ले किन्यो ओहो भनेर किन्न गयो, अर्को दिन अर्को ब्रोकरबाट सप्लाई दिएर थला पारिदिने, त्यस्तो पनि हुन्छ। अब त्यो ठ्याक्कै भन्न सकिनँ सर मैले अब।
सोनम सर, तपाईँको यो जस्तो यो अब यो खेलाडीहरूले त त्यो आफ्नो खाताको किता चाहिँ नदेखाउने, बियो टु बियो गर्नेदेखि लिएर धेरै गर्छन् होला, त्यो एनआरएन पनि उनीहरूकोमा टन्नै किता देखाउँछ, त्यसमा चाहिँ त्यो अब सोझा हिसाबले हेर्ने हो भनेलाई चाहिँ अब त्यो एनआरएन उसले यति लाख किता 15 लाख 16 लाख देखाउँछ, त्यो सत्य चाहिँ नहुन पनि सक्छ है।
त्यो त कन्फर्म सत्य हुँदैन नि सर, त्यो त कहाँ त्यसरी त्यस्तोमा चाहिँ मलाई रिस्क लाग्छ। सिएचडिसी है, मैले सबभन्दा ब्याड मेरो ट्रेड भएको भने तपाईँको सिएचडिसी सर। मैले सिएचडिसी बुझ्नै नसकेको, सिएचडिसी मैले तपाईँको बोनस खाएको, बोनस खाइनँ के भयो भन्दाखेरि मैले 850मा किनेको है सिएचडिसी, तपाईँको घटेपछि तपाईँको 1100 कति पुगेको थियो कम्पनी, घटेर 850, 830 50को आसपासमा आयो, थुप्रो 30-40% घटाएको थियो क्या, मैले पर्सेन्टेजै लाएर हेरेको थिएँ, तपाईँको थुप्रो पर्सेन्ट घट्यो। अब यत्रो घटिसकेपछि एउटा बाउन्स ब्याक आउँछ भनेर मैले 850, 830, 810 गरेर तिनचोटिसम्म सिएचडिसी किनेँ। अनि त्यो खासरी घट्यो कारण चाहिँ लकिङ खुल्छ भनेर घटेको थियो, अनि मार्केट त्यसलामा बुल पनि सुरु भइसकेको थिएन कि, र्याली सुरु भएकै थिएन नि त सिएचडिसी घट्ने बेलामा त। ओहो यसले त मार्ने भयो, एकचोटि बाउन्स ब्याक त आउँछ कि भनेर किनेको, बाउन्स ब्याक गरेन। त्यसपछि अनि तलसम्म आयो, 800भन्दा तलसम्म आयो, 700को 760 70 कति हो मेरो विचारमा, यस्तै यस्तै प्राइस थियो। अनि त्यहाँ सेयरफेयरमा खेल्यो, अनि 10% हो कि 11% ल बोनस सेयर दिने भनेर अनाउन्स गर्यो। बुक क्लोज पनि थियो, 1 गते थियो कि कति गते थियो, 30 गते हो कि एक त्यस्तै सेयरफेयरमा थियो। अनि त्यसपछि ल अब यसको चाहिँ यिनीहरूले चाहिँ प्रमोटरको लकिङ ठ्याक्क खुल्न लाग्यो, खुल्नु अगाडि यिनीहरूले बोनस घोषणा गर्यो, अब यिनीहरूले चाहिँ डम्प गर्न लागेको छन्, न्युज राम्रो निकाले, अब यसरी बोनस सेयर बाँड्न नहुने थियो, यिनीहरूले लकिङमा फुल्ने, अब यिनीहरूले बेच्ने भयो भनेर म आफै बाठो भएको थियो चाहिँ। कुकुर बाठो भयो भने के हुन्छ भन्छ नि, बाँदर बाठो भएर बाठो भइहाल्यो सर। बाठो धेरै चलाक हुन खोजेर 813.9मा सुइकाइदिएको। त्यसपछि तपाईँको बोनस पनि पचाएर त्यसपछि खुल्ला नि घटाएको थियो, खुल्नु 623 24 हो कि 30सम्म आएको थियो, छोप्न सकिएन, 3 गुणा बढ्यो। नै मैले यो चाहिँ कम्पनी मैले यस्तो र्याली छुट्याएँ कि त्यो चाहिँ मैले यो चाहिँ 900 गरेर छिर्न सकिनँ उसो सर, यस्तो पनि हुँदो रहेछ। 900 गएको थियो होइन, 900मा किन सकिनँ कि यो कम्पनी मैले।
अनि मैले बुझेँ। अनि सोनम सर, जस्तो तपाईँ अब कुनै स्टक किन्नुभयो, 3 दिन 4 दिन 5 दिन 6 दिन, अब कति दिन चाहिँ बढेन भने त्यसबाट चाहिँ निस्किनुहुन्छ?
त्यो चाहिँ अब मार्केट मुभमेन्टमा सबै कुरा एनालाइज गर्छु सर मैले, त्यो मार्केट मुभमेन्ट पनि हेरिरहेको हुन्छु, मार्केट मुभमेन्ट प्लस त्यो सेक्टरमा चाहिँ जस्तै अब अहिले म लाइफमा छिर्नु कारण चाहिँ के हो भने सर होइन, छिर्नु कारण पनि छ, रिलायबल मात्रै घट्यो सस्तो भयो भनेर छिर्या नि होइन कि। तपाईँको कस्तो भने सिएलआई र एनएलआइसीलाई हेर्नुहोस् न, तपाईँ घट्न दिएको छैन कि एउटा प्राइसमा सस्तो। अनि सनलाइफलाई अनि सिएलआईलाई र एनएलआइसीलाई हेर्नुहोस् न आफैले होइन, तपाईँ आफैले घट्न दिएको छैन क्या खेलाडीहरूले। त्यो भनेको लाइफ इन्सुरेन्समा चाम बाँकी छ भन्ने कुरा बुझिन्छ कि। जस तपाईँको अहिले झन् सेक्टरको चार्ट हेर्नुहोस् होइन, तपाईँको 4 दिन 5 दिन भइसक्यो माथि सानो सानो क्यान्डल बनेर माथि नै सस्टेन गराएर दिएको छ क्या त्यो सेक्टरलाई नै के। त्यो भनेको सानोतिनो पैसाले सक्दैन नि त, माथि चाहिँ सस्टेन गराउनु भनेको त हो। यसमा अब 3-4 वटा कम्पनीमा हेभी एकुमुलेसन छ, 3-4 वटा कम्पनी मात्र
कमेन्ट लेख्ने एकैछिन, एक मिनट है सोनाम सर, एकैछिन। त्यो कमेन्ट लेख्ने सर, कमेन्ट डिलिट गर्नुहुन्छ कि तपाईँलाई गो टु हेल गरिदिउँ?
मान्छेहरू अचम्म अचम्म भेटिन्छ है भेट्न त। त्यो कारणले मैले हिसाब त्यो पनि थियो सर, उत्सव सर, त्यो कस्तो भने सिएलआईको त कन्फर्म छ, एसएनएलआईको राइट सेयर कन्फर्म छ, एसियन लाइफको राइट कन्फर्म छ, पिएमएलआई प्रभु लाइफको तपाईँको राइट कन्फर्म छ। त्यो भइसकेपछि प्लेयरले प्राइस घट्न दिएको छैन, सस्टेन गराइदिरहेको छ 4-5 वटा कम्पनी। त्यो भए हिसाबले पनि 4-5 वटा कम्पनी मात्र बढिदिनुपर्छ इन्सुरेन्समा, अनि अटोमेटिक कुनै नदिए पनि त अरू इन्सुरेन्स त तानिन्छ। त्यही माथि तपाईँको अर्को फन्डा के भने तपाईँको सानोमा रिलायन्सको प्रमोटरको सेयर पब्लिक हुँदैछ। यो फन्डाले गर्दा पनि प्रमोटरले बढाउँछ बढाउँछ, मार्केट बढायो होला त उनीहरूलाई त सस्तो पऱ्यो नि त, सहिलो भयो नि त, बेच्न पाए त हुन्छ नि। हिमालयन इन्सुरेन्स जसरी बेच्न पाए त एकदम मजा आउँछ, 600 माथि लगाएर बेच्न त भने त यिनीहरूलाई प्रमोटरलाई पक्का छ। त्यो हिसाबले नि एउटा चाम चाहिँ आउँछ कि भन्ने मेरो त्यसरी एजम गरेँ है मैले चाहिँ, यो कुरा पनि भन्थेँ मैले।
सोनाम सर, अनि तपाईँलाई जस्तो होइन कुनै कम्पनी अब त्यसको बिहाइन्ड लजिक अब मोटामोटी त हामीले बुझ्छौँ, तर कुनै पनि कम्पनी तल झारेर अनि फेरि उठाउँछन् भन्ने हुन्छ, तर फेरि कुनै खेलाडीले त्यो झर्नै दिँदैनन् होइन। त्यो झर्न नदिनु र अनि झरेर फेरि तल किता खोसेर अनि माथि जान्छ भन्छन्। झर्न नदिनुको कारण चाहिँ के होला? तपाईँले किन जस्तो लाग्छ? माथि लगेर फेरि सस्टेन गराउन सकिँदैन जस्तो लागेर होला कि किन चाहिँ त्यो झर्न दिँदैन खेलाडीले?
त्यो त अब प्लेयरको आफ्नै आइडिया हो सर, तर सिएलआईमा चाहिँ धेरै ग्रुप छन् रे भन्ने चाहिँ मैले सुनेको छु। सुन्न चाहिँ अब यो कुरा चाहिँ कतिको सत्य हो, एउटा ग्रुप मात्र होइन कि विभिन्न ग्रुप लागेको भएर चाहिँ प्राइस झर्न नसक्यो अरे भन्ने सुनेको थिएँ। त्यो र एनजिपिएल चाहिँ है, यो दुइटा कम्पनी चाहिँ मैले अलिकति बढी नै अलिकति हो होला मार्केटमा यो दुइटा कम्पनीको चाहिँ, किनकि कन्फर्म न्युज हो नि त। तपाईँको सिएलआईको बोनस कन्फर्म हो, तपाईँको एनजिपिएलको 100% राइट सेयर कन्फर्म हो, तपाईँको यो दुइटा।
तर यस्तो सर, सुन्नु न,
हजुर
तपाईँले त्यो त हो कि तपाईँले त्यो किन्नु त भयो कि, तर योभन्दा पहिला जति किन्नु भयो त्यो त तपाईँले यस्तो यस्तो उहरू हेरेर अनि तपाईँले जसरी अलिकति अलिकति त्यो आफ्नो स्टकलाई अलिकति प्रायोरिटी दिए जस्तो भयो होइन। तर योभन्दा पहिला त तपाईँले यो प्रायोरिटी नदिँदा कमाउनु भएको नि, यो प्रायोरिटी दिएर खासै पैसा कमिँदैन थियो क्या। त्यही भएर यो कति सरहरूले प्रायोरिटी दिन छोडिसक्नु भयो आफ्नो चाहिँ स्टकको। अब कुराको प्रसङ्गमा ठिकै हो होइन, नभएदेखि चाहिँ त्यो अलिकति एड टाइपले गयो भने चाहिँ त्यो अलिकति पछि अब त्यसले अलिकति नकारात्मक पार्न सक्छ क्या आफूलाई पनि, र त्यो स्टकलाई पनि।
यस्तो छ, कुन लेभलमा प्रायोरिटी दिने भन्ने कुरा हुन्छ। 3000 लेभलमा तपाईँको नन फन्डामेन्टल च्यापेर जति पनि काखी च्यापेर त त्यो त अब अलिकति रिक्सै बढी भयो नि त। त्यो माथि उधारमा खेल्ने मान्छेलाई तपाईँको काखी च्यापेर तपाईँको 3000को लेभलमा त अलिकति रिक्सै हुन्छ भने तपाईँको अलिकति फन्डामेन्टलै समात्यो भने त भोलि बिहान तपाईँको अरू मान्छे म्युचुअल फन्डदेखि लिएर अरू मान्छेले पनि धान्दैलान् भन्ने पनि एउटा हिसाब सोझो हिसाबले अहिलेको लेभलमा हो सर। अब जस्तै 1800 1900 2000को लेभलमा के का फन्डामेन्टल के का नन फन्डामेन्टल जे किन्दै नि भयो त्यतिखेर त्यो हिसाब अब इन्डेक्स कहाँ छ भन्ने कुरा नि फरक पर्ला नि त सर।
तपाईँ अपीमा छिर्नु भयो कि भएन?
अपीमा होइन, मैले अरू नै हाइडो थियो, मसँग थुप्रो हाइडो थियो।
ठिक छ सर, तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you sir. अब कति गफ जस्तो लाग्यो होला, कति के भएको जस्तो लाग्यो, नराम्रो भए पनि माफ पाऊँ।
अहिले चाहिँ हामीले क्लब हाउसमा इन्टरभ्यू सुन्यौँ हाम्रो सोनाम सरको। अब चाहिँ 5-6 वर्ष पछाडि चाहिँ टिभीमा इन्टरभ्यू हेर्नेछौँ है।
अब मलाई यस्तो के, मलाई के मेन भनेको चाहिँ फन्डामेन्टल जिरो, फन्डामेन्टल आउँदैन, मैले हेर्न सिक्दैछु, कति कुरा टर्म अझै बुझ्दिनँ मैले।
सोनाम सर,
जस्तै मलाई यो पनि थाहा थिएन कि मलाई अस्तिसम्म के पनि थाहा थिएन भने लक्ष्मी सरले भनेर थाहा पाएको, लक्ष्मी सरले सिकाउनु भयो यो सेयरमा प्रिमियम उठाएको पैसा चाहिँ के अरे क्यास बाँड्न पाउँदैन भन्ने कुरा पनि थाहा थिएन। लक्ष्मी सरले अस्ति भनेपछि ए यस्तो हो भनेर चाहिँ मलाई मनन
सोनाम सर,
हो।
गरे हो कि। हो यस्तो कुराहरू मलाई, यस्तो फन्डामेन्टल कुराहरू मलाई थाहै छैन क्या।
मैले बोली काटेँ सर। सोनाम सर, सोनाम सर,
हजुर
मैले हजुरको कुरा सुने, तपाईँको एनालाइसिस र यो जतिको मेरो एनालाइसिस एकदम धेरै कुराहरू मिल्न गयो। अनि मैले पनि यो चाहिँ यतिखेर चाहिँ जुन चाहिँ अब मैले मेरो तपाईँको यहाँ हिसाब किताबै कुन चाहिँ पर्सेन्टेज कम घटेछ कम बढेछ त नि त्यसलाई नै, र त्यसमा फन्डामेन्टल हुन पर्यो फेरि।
हजुर हजुर हजुर
मैले पनि त्यही अनुसार दिइरहेको छु कि कुन चाहिँ कम बढेछ र त्यो कम बढेकोमा पनि फन्डामेन्टल हो कि होइन? अब तपाईँको त 3000को बिन्दुमा आयो मार्केट त। अनि त्यसरी हेर्दाखेरि मैले एउटा चाहिँ हजुरको मैले एकदम हेरेको एउटा एनटिसी, यो अदर्समा हजुरकोमा चाहिँ एउटा एनटिसी,
हजुर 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 हजुर
अनि हजुरले भन्दै ठ्याक्कै एउटा चाहिँ यो स्क्रिप्ट चाहिँ तपाईँ र मेरो मिल्यो आरएनएलाई होइन।
हजुर हजुर।
हजुर। अनि अर्को चाहिँ नन फन्डामेन्टल भए पनि तपाईँको र्यालीको बेलामा र तपाईँको जुन 2200तिरकै नेप्से छ त्यो बेलाकैतिरको प्राइसमा मैले देखेको फन्डामेन्टल नभए पनि एउटा यति भइसक्यो उडाउँछन् भन्ने चाहिँ एउटा सिमेन्ट पनि देखेको हो सर मैले।
सिमेन्ट पनि मिल्यो क्या सर? सिमेन्ट नै किनेको सर, मैले सिमेन्ट किनेको छु।
होइन, सिमेन्ट चाहिँ तपाईँ र मेरोमा मिलेन कि हजुरले सोना लिनु भएको रहेछ, तर अलिकति ऊ नभए पनि मैले चाहिँ घोराइ ल्याएको छु। तपाईँको अलिकति फन्डामेन्टल के अरे घोराइमा फेरि अलिक खेलाडी कम छन् कि।
मैले त्यो नराम्रो नलिनु होला सर, अनर्थ नसोच्नु, तर घोराइको चाहिँ तपाईँको अस्ति भर रिपोर्ट नराम्रो आउँदा पनि प्लेयरले अलिकति,
फन्डामेन्टल सोना र घोराइ दुइटै छैन है।
तर प्लेयर
फन्डामेन्टली सोना र घोराइ छैन, मैले भनिसकेँ त। फन्डामेन्टल्लीमा पनि फन्डामेन्टली हेऱ्यो भने तपाईँको 2200कै प्राइसमा छन् कि यिनीहरू फेरि
त्यो त्यो चाहिँ हो।
सस्तो कुन छ भनेर हेरेँ है सर मैले चाहिँ सिमेन्टमा सबभन्दा सस्तो कुन छ भनेर हेरेँ है मैले चाहिँ।
2200कै प्राइसमा छन्। हजुर हजुर, सुन्नु न, 2200कै प्राइसमा छन् यिनीहरू। 22। फेरि एउटा कुरा सर, सोना र घोराइमा चाहिँ घोराइ अलिकति भयो भने अझ राम्रो छ है सर, फन्डामेन्टली चाहिँ अलिअलि स्टडी गर्दा, तर दुइटै फोहोर मध्ये सफा कपडा हो सर।
तर नेगेटिभ मार्केटमा नेगेटिभ न्युज चाहिँ फेरि घोराइको बढी छ कि जस्तो लागेर सर। त्यो सरीहरूलाई फेरि नराम्रो लाग्ला, फेरि बोकेर बस्नु भएको रहेछ है। तर घोराइ
होइन, तपाईँको कुरा ठिक हो, ट्रेन्ड छैन कि घोराइमा सोना जस्तो तपाईँको ट्रेन्ड छैन। तपाईँको ट्रेडिङ गर्नलाई सोना नै राम्रो छ, तपाईँको कुरा पनि मैले मान्छु।
हिजो हेर्नुहोस् न, फेरि हिजो यस्तो छ, फेरि हिजो तपाईँको सोना बढाएर तपाईँको तल क्लोज गराइदियो, घोरालाई त माथि नै सस्टेन गरेर राखिदिएको छ नि घोरालाई त फेरि।
हजुर हजुर, मैले चाहिँ ट्रेन्ड चाहिँ छैन तपाईँको कुरा एकदम सोनामा चाहिँ अलिक ट्रेडिङको हिसाबले चाहिँ 1% भयो भने चाहिँ सोना चाहिँ राम्रो छ।
मैले हेरेको
तर मैले के भन्न खोजेको भन्दा तपाईँको यो 2200कै रेन्जतिर छन् कि यिनीहरू। अनि फेरि एउटा कुरा चाहिँ यो हाम्रो मार्केटमा चाहिँ मैले अलिक पहिलाको अनुभवले पनि के देखेको भन्दा सिमेन्ट बन्न लागेपछि चाहिँ हुन त अब एउटा कुरा यस्तो पनि भयो कि पहिला अब शिवम मात्रै थियो, ऊ अलिकति भए पनि अलिक स्ट्रङ थियो, ए जताततै प्रचार हुन्थ्यो होइन, अलिकति राम्रो राम्रो खेलाडीहरूले किन्थे र पनि उडाउँथे। तर योचोटि चाहिँ सिमेन्टमा र्याली चाहिँ सिमेन्ट चाहिँ 2200मै छ कि हजुरको अलिकति सिमेन्ट शिवम बढेको। तपाईँको सर्वोत्तम पनि आइपिओ आइसकेपछि जुन गयो त्यो त्यसमा पनि अझै पनि गयो होइन। सर्वोत्तमको म्युचुअल फन्डको खुल्दैछ कि हुन त 15 दिन जति छ त्यतिखेर पनि अब त्यो 15 दिनको यिनीहरूले म्युचुअल फन्ड खुलाउनको लागि पनि यिनीहरूले अब बढाउन सुरु गर्छन् कि सिमेन्ट भन्ने चाहिँ मलाई पनि लाग्छ। तपाईँलाई के लाग्छ सर, सोनाम सर?
सिमेन्टमा म धेरै अप्टिमिस्टिक छैन सर। हुन चाहिँ मसँग सेयर छ है, तर शिवममा अप्टिमिस्टिक किन भने के अरे सिमेन्टमा किन अप्टिमिस्टिक भएन, मेरो आफ्नो एनालाइसिस के भन्छ भने जस्तै म एउटा इक्जाम्पल दिन्छु।
हजुर हजुर
जस्तै अस्ति शिवममा तपाईँको 17-18 लाख किता भयो सर, एकै दिनमा कारोबार 1 अर्बभन्दा धेरै कारोबार भएको थियो नि शिवममा।
हजुर हजुर
त्यो दिन के भयो भन्दाखेरि तपाईँको चाहिँ एउटा प्रमोटर 8 नम्बर ब्रोकरबाट कुन चाहिँ प्रमोटरले तपाईँको 3-4 लाख 4 लाख किता बेच्यो होइन। त्यो बेच्दाखेरि फन्ड ओनरले किने त किनेको थियो, तर एउटै व्यक्तिले 4 लाख बेच्नु भनेको 700 लेभलमा 4 लाख किता बेच्नु भनेको त 1 लाख कितालाई 7 करोड, 7 4 जा।
हजुर हजुर 38, हजुर 38।
अब तपाईँको हेर्नुहोस् है, अब के भयो भने खेलाडीले शिवम बढाउनु पऱ्यो है।
28 होला नि।
अब शिवम खेलाडीले शिवम बढाउनु पऱ्यो, शिवम बढाउनलाई के भयो भने अब सिमेन्टी बढाउनलाई शिवम बढाउनै पर्छ, सुरुमा बढाउनु त शिवम हो।
हजुर
7 4 जा 28 है, 38।
एकदम एकदम त्यो बढी अरू ए यो धेरै पुगिसकेछ, अरू कम तल रहेछ भनेर।
20।
होइन सुन्नु न, सुन्नु, मेरो लजिक सुन्नु न।
त्यो ताप्पोको चाहिँ 28 हो है, 38 हुँदैन, त्यसलाई सच्याउनु।
त्यही त सच्याउनु पर्यो।
अँ
7 4 जा 38।
728 हजुर, 38 हजुर
म भन्दैछु के, मेरो आवाजै गएन जस्तो, मेरो आवाज आएको छ?
हजुर भन्नु न सर।
आइरहेछ भाइ, आइरहेछ सुनम भाइ, ल भन भन।
अनि के भयो भन्दाखेरि तपाईँको कस्तो भयो भने तपाईँको मेरो लोजिक है, मेरो आफ्नो लोजिक है, यो चाहिँ हजुरलाई नराम्रो लाग्न सक्छ। कस्तो भयो भने तपाईँको अहिले सिमेन्ट इन्डस्ट्रीलाई चलाउनु पऱ्यो, सिमेन्टको अब इन्डेक्स चलाउनु पऱ्यो भने शिवमलाई नचलाइकन उपाय छैन क्या, शिवम चलाउनै पऱ्यो होइन। एकचोटि माइक अफ गरिदिनु सर, यहाँ अलिकति डिस्टर्ब मेरोमा अलिकति ल्यागिङ भयो क्या। अनि तपाईँको शिवम चलाउनलाई कस्तो भयो भने अब खेलाडीलाई कन्फर्म थाहा छ कि तपाईँको प्रमोटरको सेयर मैले खानुपर्छ भने उसलाई कन्फर्म थाहा छ, प्रमोटरको सेयर मैले खानुपर्छ भने उसलाई थाहा छ क्या। अब उसले सोच्यो अब 700को लेभलमा 1 लाख किता खानलाई 7 करोड हाल्नु पऱ्यो। अब के न भने प्रमोटरले 3-4 लाख दिनमा बेचिरहेछ, मैले अब त्यहाँ दिनमा 17-18 लाख शिवममा कारोबार हुँदाखेरि तपाईँको दिनमा 3 देखि 4 लाख 5 लाख किता खानु पऱ्यो मैले। त्यो हिसाबले 7 5 जा गर्दा 7 5 जा कति हुन्छ त्यो त तपाईँको 5 लाख किता खाँदा त तपाईँको त खेलाडीको पैसा तपाईँको 2-3 दिन तपाईँको 2 दिन तपाईँको शिवम बढाउनलाई तपाईँको अर्ब लगाउनु पर्ने हो क्या खेलाडीले। अब 1 अर्ब लगाउनलाई 2 दिन बढाएर मैले अर्ब लगाएर शिवमलाई उचालेँ रे, अब तपाईँको मैले बेच्ने चाहिँ कहाँ लगाएर बेचौँला पनि एउटा कि त मलाई स्योरिटी हुनु पऱ्यो। अब त्यत्रो 2 दिनमा मैले अर्ब पैसा खनाउन त सक्दिनँ नि भन्ने हिसाबले चाहिँ अलिकति ब्याक अफ भयो कि भन्ने चाहिँ मेरो आकलन है सर। पैसा धेरै चाहिने भएको त्यो सेक्टर मुभ गर्नलाई।
त्यो पैसा त बरु
मसँग अर्को मास्टर बी प्लान छ है फेरि ठ्याक्कै यसैलाई काउन्टर।
अनि फेरि कस्तो भने त्यत्रो पैसा अर्ब पैसा हाल्नु छ, शिवमलाई उचालेर अर्ब पैसा हाल्नु छ, बरु शिवमभन्दा गुड फन्डामेन्टल ब्याङ्कै उचालौँ न भन्ने पनि एउटा मान्छेलाई त होला नि त सर, अर्ब हाल्ने मान्छेलाई त हो कि नै भन्नुहोस् त। मेरो लोजिक है यो चाहिँ,
हजुरको कुरा म पनि सहमत है।
मेरो लोजिक है यो चाहिँ,
बिएस सर सुनौँ है अब प्लान।
मेरो लोजिक चाहिँ हो है। ल
बिएस सर है बोल्नु पर्यो। ल सोनामजी कन्टिन्यू।
होइन सर, मेरो त्यति नै छ। म चाहिँ शिवम के अरे सिमेन्टमा चाहिँ म चाहिँ किन किन तपाईँको इन्भेस्टै गर्न चाहिँ त्यति उपयुक्त माने म आफूलाई है, पर्सनली मेरो पर्सनल ओपिनियन चाहिँ इन्भेस्टै गर्न चाहिँ खासै गतिलो सेक्टर चाहिँ होइन। ट्रेडलाई चाहिँ यसो यसो अब तपाईँको अलिक घटेर आइँदाखेरि घटिरहेको बेलामा चाहिँ यसो अलिकति 20-30 रुपियाँ खाऊँ न त, 60-70 रुपियाँ खाऊँ भन्ने हिसाबले मात्रै है म चाहिँ सिमेन्टमा म चाहिँ पर्सनली।
शिवममा चाहिँ एकदम मैले पनि सिमेन्ट्रीमा चाहिँ एकदम ट्रेडै मात्र गर्दा बेस्ट हो, यो इन्भेस्टमेन्ट चाहिँ ठिक हुँदैन।
म पनि त्यही हो सिमेन्टमा इन्भेस्ट म्यानुफ्याक्चरिङमा हजुरको खासै मेरो उनै जाँदैन। बरु मैले चाहिँ इन्भेस्टको लागि चाहिँ एकदम उपयुक्त लाग्ने त मलाई माइक्रो फाइनेन्सै हो। इन्भेस्टको लागि चाहिँ एकदम माइक्रो फाइनेन्स र केही ब्याङ्कहरू, डेभलपमेन्ट पनि छैन।
अनि
मैले ब्याङ्कै सजेस्ट गर्छु।
मेरो पर्सनल ओपिनियन हजुरहरूलाई कस्तो लाग्यो बरु मलाई नि यसो होइन भाइ यस्तो भनेर मलाई सचाउनुहोस् है, मलाई सिकाउनुहोस् है, मैले पनि के कुरा सिक्न पाउँछु। त्यो बेला बेलामा मैले के बोलेँ भने मलाई नि होइन भाइ यस्तो नि हुनसक्छ है भनेर सिकाउनुहोस् है बिचबिचमा। फेरि एकहोरो दियो भने फेरि यहाँ त फेरि बिजोग पो हुन्छ, दुर्घटना हुनसक्छ एक्लै बोल्यो भने त।
होइन ठिक छ, कन्टिन्यू गर्नु।
होइन भाइ होइन भाइ यस्तो हो भनेर यसो बिचबिचमा यस्तो मलाई नि यस्तो लागेको छ है भाइ भनेर यसो बिचबिचमा चुस्सो चुस्सो।
र सल्लाह कुरामा कुरा गर्दाखेरि चाहिँ सोनाम सरसँग एउटा कुरा चाहिँ डिस्कस गर्न मन लाग्यो। मसँग चाहिँ अहिलेको बेला चाहिँ ट्रेडिङको लागि चाहिँ इन्सुरेन्स र सिमेन्ट छ भनौँ न। यसमा पनि केही हदमा पोटेन्सियल मैले इन्सुरेन्समै देखेको छु। तर सिमेन्ट पनि तपाईँको मान्छेहरूको आँखा किन गइरहेको छैन म्यानुफ्याक्चरिङमा? म्यानुफ्याक्चरिङमा एकचोटि रिटेस्ट गर्न चाहिँ आएको छ के अरे इन्डेक्स चाहिँ सब इन्डेक्स चाहिँ के अरे इन्डेक्स चाहिँ म्यानुफ्याक्चरिङको। तर मैले चाहिँ अलिकति थोरै रिटर्न अलिक बढी अझै तपाईँको, किनकि पुँजी त अलिकति कम छ नि तपाईँको, लाइफ इन्सुरेन्स त कता कता तपाईँको सेकेन्ड ब्याङ्क लाग्छ क्या मलाई। त्यही भएर अलिकति र्याली सिमेन्टको आउने हो कि जस्तो चाहिँ हुन त म पनि रङ भएको हुनसक्छु। सोनाम सरले कसरी हेर्नु?
मैले भनिहालेँ सर, भन्न त नहुने, तर मैले सोना किनेको छु सर। किन्न चाहिँ मैले बुधबार किनेको, मेरो खातामा आइसक्यो होइन। मैले भोलि बढेछ भने 10 रुपियाँ नि म फालिदिन सक्छु कि। मेरो त्यस्तो खालको मेरो सिमेन्ट फ्याक्ट्रीमा मेरो त्यस्तो सोचै छैन क्या। मैले अब अलिअलि आयो भने मलाई कस्तो भने तपाईँको शुक्रबार शुक्रबार साथीभाइले ओहो जाऊँ न त यसो रमाइलो गरौँ, डाँडातिर चढौँ भन्छन्, कसैले के भन्छन्, अब कतै डेट जानु पर्ला, कतै के गर्नु पऱ्यो भने चाहिँ चुसा चुसा निकाल्ने ठाउँ हो क्या त्यो भनेको चाहिँ, चुसा निकाल्ने फुत्त निस्किहाल्ने। त्यो मेरो चाहिँ त्यो अल्टिमेट त्यस्तो प्लानिङ छैन मेरो सिमेन्टमा चाहिँ। मेरो अब इन्सुरेन्समा चाहिँ म एकदम अप्टिमिस्टिक छु सर। सबभन्दा मलाई चाहिँ अहिले पछिल्लो समय तपाईँको ब्याङ्क एउटा कुरा अर्को पनि एउटा डाटा भनिदिन्छु ल, यो कुरा कसैले भनेको छैन क्लब हाउसमा आजसम्म होइन। सबै मान्छेले के भनेको छन् भन्दा तपाईँको के अरे ब्याङ्क धेरै घटाएको छ, ब्याङ्क धेरै घटाएको छ भनेको छ नि सर सबैजनाले। तर एउटा डाटा मान्छेले के कुरा नेग्लेक्ट गरिरहेछन् भन्दाखेरि तपाईँको यहाँबाट तपाईँको ब्याङ्किङ सेक्टर तपाईँको अल टाइम हाईमा पुग्दाखेरि तपाईँको 28% हो कि 30% बढे पुग्छ। लाइफ इन्सुरेन्सलाई तपाईँको पुरानो तपाईँको अल टाइम हाईको इन्डेक्समा पुग्नलाई 33देखि 35% बढ्नुपर्छ। लाइफ इन्सुरेन्स चाहिँ सबभन्दा बढी बढ्नुपर्छ कि सर पहिलाको 3200मा पुग्नलाई के। त्यही माथि तपाईँको 4वटा कम्पनी थपिया छन्, त्यसले तपाईँको वेटेज बढाएको छ। तर मान्छेले के गरिरहेको छन् भने ब्याङ्क चाहिँ धेरै घट्यो भन्ने कुरा नेग्लेक्ट त्यो सोचिरहेछन् कि। तर आफूले हजुर हामीले कम्पेयर गर्ने डाटामै बसेर कम्पेयर गर्ने हो भने चाहिँ लाइफ इन्सुरेन्सको सेक्टर चाहिँ तपाईँको धेरै बढ्न बाँकी छ कि तपाईँको ब्याङ्किङ सेक्टरभन्दा चाहिँ कि। मान्छेले यो कुरा चाहिँ तपाईँको ब्याङ्क मात्र धेरै घट्यो भनिरहेछन्, तर लाइफ इन्सुरेन्सको डाटै खोलेर मान्छेले भर्खरै हेर्नुहोस्, तपाईँले चार्ट लगाएर हेर्नुहोस्, के अरे सेक्टर वाइज हेर्नुहोस्, तपाईँको लाइफ इन्सुरेन्स चाहिँ धेरै बढ्न बाँकी छ कि। यो कुराहरूले गर्दा नि मैले चुज गर्नु कारण मैले धेरै कुरा आधार राखेर मात्र किन्ने हुन्छु किन्न चाहिँ मैले, तर एउटा कारण यो पनि होला कि भन्दै जाँदाखेरि पनि भन्दै मैले ल लाइफ इन्सुरेन्स सेक्टर चाहिँ धेरै बढ्न बाँकी छ कि ब्याङ्कभन्दा चाहिँ थोरै पर्सेन्ट भए पनि बढी छ कि। भर्खर लक्ष्मी सरले पनि डाटा हेरेर भनिदिनु सक्नुहुन्छ उहाँले होइन। लक्ष्मी सर ल हजुरले भनिदिनुहोस् सर, डाटा भनिदिनुहोस् त सर ल, सेक्टर कति पर्सेन्ट बढ्नुपर्छ पहिला 3200 पुग्नलाई, 3200को त्यो इन्डेक्स पुग्नलाई। क्रस चेक गर्नुहोस् है सर, क्रस चेक गर्नुहोस्।
लक्ष्मी सर खाना खाँदै हुनुहुन्छ क्या?
सोनम सरलाई म हाम्रो सोनम सरलाई म के भन्नु नि, तपाईँले सेक्टरको त भन्नुभयो बढ्न सक्छ, अल टाइम हाई जान सक्छ, माथि पनि अझै 19,000 होइन 24,000 पनि पुग्न सक्छ होइन।
सोनम सर पनि।
तर तपाईँले के चाहिँ बुझ्नु पऱ्यो भने नि, एसडिएल पनि सबभन्दा कम, सबभन्दा बेसी घटेको भनेर भन्न मिल्छ सर? 8000बाट घटेको हो नि त्यो, 1400 1200 छ होइन। त्यो कुनै पनि इन्डेक्सलाई अब यति बढ्न बाँकी छ भनेर सबैले एसडिएल किन्न थाल्यो भने एसडिएल त्यहाँ पुग्ला त तपाईँलाई त्यस्तो लाग्छ? त्यही भएर चाहिँ कुनै पनि सेक्टरलाई यो बढ्न बाँकी छ, त्यो बढ्न बाँकी छैन। अब तपाईँको त्यहाँ चाम आउनु पर्यो, पहिले चाम आउनु पर्यो, चाम आइसकेपछि सबैजना मान्छे झुम्मेपछि त्योभन्दा माथि पनि जान सक्छ। तर यो बढ्न बाँकी छ, त्यो बढ्न बाँकी छ चाहिँ मार्केटले देखाउने क्या सर, तपाईँ हामीले भन्ने होइन। त्यो भनेको चाहिँ सोनम सरको लागि हो फेरि।
यो कुरा मिल्यो है शङ्कर सरसँग, यो कुरा चाहिँ मिल्यो।
शङ्कर सर, मैले यो कुरामा मैले कुरा राखेँ, यो कुरामा मैले के कुरा राखेँ भन्दा उहाँले एसडिएल भन्नुभयो।
र्याली
एसडिएल भनेको एउटा सामान्य तपाईँको त्यही माथि तपाईँको फन्डामेन्टली अलिकति विक हुँदै आएको अवस्था, इन डिक्लाइन फेजमा भएर एउटा सामान्य कम्पनी हो। तर उहाँले के भन्नुभएको छ भन्दा इन्डेक्स भन्नुभएको। तपाईँको कम्पनीलाई विश्लेषण र इन्डेक्सको विश्लेषण चाहिँ आकाश जमिन फरक हुन्छ।
उहाँले चाहिँ फर इक्जाम्पल दिनुभएको है, यसलाई चाहिँ तपाईँले अन्यथा नलिनु।
होइन, मैले भन्नु खोजेको उहाँले भन्नुभयो चाहिँ एसडिएल चाहिँ पहिलाको
यो मार्केटमा चाहिँ
तर जसले जे भने पनि शङ्कर सरको कुरा चाहिँ सोह्रै आना ठिक छ है।
टाइपको हेरेर भन्छ। अब इन्डेक्स र कम्पनीमा धेरै फरक हुन्छ क्या सर।
शङ्कर सरको कुरा चाहिँ सोह्रै आना ठिक छ है।
शङ्कर सरको कुरा मलाई पनि चित्त बुझ्यो है।
मलाई पनि चित्त बुझ्यो है।
एससिबी चाहिँ एससिबी त्यो नोबेल ब्याङ्कहरू 8000 पुग्छ भन्ने सपना दिवा सपना देखेर बसे जस्तो हुन्छ यस्तो कुरा।
त्यो अघिल्लो बुलमा पनि मान्छेले त्यो ब्याङ्क भन्दा नि होटल त बन्न गएको बन्न गएको किन्दै स्टप लस ठोक्दै गरेको थियो होला।
तर एचडिसी 10 वर्ष छ है सर।
हजुरको इन्डेक्स र सिम्पल साधारण एउटा कम्पनीमा चाहिँ धेरै फरक हुन्छ भन्ने कुरा।
एससिबी
बरु इन्डेक्सलाई चाहिँ कुनै कम्पनी नबढोस् तर इन्डेक्सको कुनै न कुनै बढेर चाहिँ जाने सम्भावना हुन्छ।
नि एउटा मलाई एउटा क्वेसन होला, एससिबी 8000 नपुग्ला तर 5000 पुग्न सक्छ सक्दैन?
कुनै न कुनै कम्पनीहरू बढेर त्यो इन्डेक्सलाई मिट गर्ने सम्भावना हुन्छ इन्डेक्समा।
यस्तै सरहरू, एकै सेकेन्ड है।
हजुर
यस्तो छ कि इन्डेक्स चाहिँ अब त्यो इन्डेक्सलाई सरकारले कुनै पोलिसीले पेलेको छैन, जस्तो माइक्रो फाइनेन्स अलिकति पेलिएको थियो भनेदेखि यो के अरे लाइफहरू चाहिँ पेलिएको छैन, त्यो भएर इन्डेक्समा चाहिँ अब धेरै घटेको छ भन्ने हिसाबले पछि रिकभर होला भन्ने चाहिँ अब त्यो सेम सिचुएसन छ नि त, सिचुएसन राम्रो हुँदै अर्थतन्त्रको सिचुएसन राम्रो हुँदै जाँदाखेरि त त्यो फेरि त्यो उसमा पुग्छ भन्नु चाहिँ स्वाभाविक पनि हो है फेरि।
एकछिन ल।
तर सरहरूले अहिले एचडिएल चाहिँ त्यहाँ पुग्दैन भन्दै गर्दा सिआइटी चाहिँ 5000 पुग्छ भन्छ है बुलमा।
मनोज सर,
म
त्यो त मैले पनि भन्छु, त्यो त किनकि उसको फन्डामेन्टल पहिलाको जस्तो त अझै मात्रै लाग्दैन मलाई सिआइटी, तर एज कम्पेयर टु अहिलेको अवस्था, देशको अवस्था हेर्दा पनि कम्पनी चाहिँ बवाल छ। अनि मैले एउटा कुरा चाहिँ के भन्न खोजेको भन्दा अघि सरले भन्नुभयो, मैले आफ्नो अनुभव मात्रै है, एउटा साधारण कम्पनीमा चाहिँ त्यो अघिको सरले भनेको एकदम 100मा 100% सहमतिमा, तर इन्डेक्समा तपाईँको सेक्टरमा चाहिँ के हुन्छ भन्दा तपाईँको ए पहिलाको बुलमा त यहाँसम्म पुगेको भनेर कुनै त्यो सेक्टरभित्र पनि एउटा दुईवटा कम्पनी नछौला, पहिलाको हाई नछौला, तर ओभरअल कुनै न कुनै कम्पनीले चाहिँ त्यो सेक्टरलाई चाहिँ मिट गराएको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सर
मनोज सर के भन्दै हुनुहुन्थ्यो?
सुन्नु है।
ए अँ, मैले चाहिँ मैले क्या एससिबी 8000 नपुगे नि 5000 चाहिँ पुग्छ पुग्दैन भनेर सोधेको।
सर, म एउटा
तपाईँले पनि यस्तो हावा नगर्नु न।
सर, म एउटा क्वेसन रेज गर्छु ल।
होइन, म त साँच्ची कुरा, म त 5000को टार्गेट लिएर बसेँ एससिबी। अब कसैले के भन्नु छ, 5000को टार्गेट।
ल एक पुग्दैन, दुई पुग्दैन, तिन पुग्दैन, ल अर्को क्वेसन गर्नुहोस्।
तर म चाहिँ 5000 नपुगिकन म नबेच्ने है, 5000 नपुगिकन नबेच्ने।
म एउटा डाटा भनिदिन्छु ल, म एउटा डाटा भनिदिन्छु ल, म एउटा डाटा भनिदिन्छु, म एउटा डाटा भनिदिन्छु एचडिएलको ल। एचडिएलको डाटा मैले तपाईँको
होइन, सरले एससिबी 5000 पुग्छ भन्नुभयो नि, एससिबी मात्र त पुगेर भएन, त्यो सँगसँगै अरू ब्याङ्कहरू छन् नि ठुल्ठुला, ती चाहिँ कति पुग्छ होला त उसो भने?
सुन्न, कति पुग्छ मलाई थाहा छैन है, एससिबीको कुरा भएर चाहिँ मलाई 8000 नपुग्ने
होइन होइन, के छ
होइन, उदाहरण दिएको हो, उदाहरण त्यो पहिलाको उदाहरण दिएको हो मैले। अब एससिबी 5000 पुग्छ भनेर चाहिँ
मैले पनि उदाहरण दिएको क्या, लगभग 5000मा 5000 पुग्न सक्छ सक्दैन होला
ल ढुक्क हुनु सर, 5000 पुग्दैन, 4000 पनि पुग्दैन, ढुक्क हुनु ल।
पुग्दैन, म 3000 पनि पुग्दैन भन्छु ल।
सर 2000 पनि पुग्दैन।
यसको बाजी राखेर आउँदा
होइन, 2000सम्म चाहिँ भन्दिनँ, 1500 2000तिर त जान सक्ला होइन, तर 5000 चाहिँ अलिक पुग्दैन होला है। किन त्यो 5000 पुग्न त्यो सँगसँगै each and every commercial bank पनि हुन्छ नि।
त्यो इन्डेक्सले नै पुरै बुम हान्नुपर्छ हो त्यसरी बढ्दाखेरि।
त्यही त, इच एन्ड एभ्री कमर्सियल ब्याङ्कहरू 2500 हुन कुमारी।
सरहरू, पुराना पुराना कम्पनी अल टाइम हाईबाट अझै माथि जान लागि नयाँ लिस्टिङ कम्पनीहरूलाई रोक्न पर्छ अनि जान्छ।
अब कुमारी ब्याङ्क 2000 ग्रो गरेको।
यति भएकै कम्पनी चलाउने हो भने जान्छ, नभएदेखि जाँदैन।
ल यहाँ शङ्कर सरले के भन्दै हुनुहुन्थ्यो, अब उहाँको कुरो सुनौ त। शङ्कर सरले के भन्दै हुनुहुन्थ्यो? Shankar sir please continue.
Sir यस्तो छ क्या, अब त्यो जसले अहिले जसले तपाईँको स्ट्यान्डर्ड चार्टर चाहिँ 3000 4000 भन्नुहुँदैछ नि, उहाँहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि सबभन्दा पहिला म फेरि विरोधी होइन है, फेरि मैले क्वेसन मात्रै मैले आफ्नो आफ्नो भ्यू मात्रै राख्न खोजेको। अब अब आउँदो क्वार्टरहरूमा चाहिँ अनएक्सपेक्टेड ग्रोथहरू हुन लाग्यो भने पुग्न सक्ला, तर त्यो तपाईँहरूलाई लाग्छ त? त्यो भएको कारणले गर्दाखेरि कुनै पनि ब्याङ्क मलाई चाहिँ 2000 भन्दा माथि पुग्छ जस्तो लाग्दैन सर। पुगोस्, शुभकामना छ जसले किन्नु भएको छ उहाँहरू करोडपति।
अहिले 300-400मा किनेर 2000 पुग्यो भने त्यहाँभन्दा कति खानु क्या? त्यो त लास्टै योभन्दा धेरै त आश पनि गर्नु हुँदैन यार।
होइन लक्ष्मी सर, होइन साथीहरूले तपाईँले सुनिरहनु भएको छ नि त, यहाँ 3000 पुग्छ 4000 पुग्छ भन्ने कुरोमा चाहिँ अनएक्सपेक्टेड ग्रोथ हुन्छ। 100
अनएक्सपेक्टेड ग्रोथ भए पनि 2000 त पुग्दैन हौ, कसो कुरा
7 गुणा 8 गुणा भइसक्यो त। अहिलेबाट यहाँबाट 2000 पुग्दा 7-8 गुणा भएन भने कति खानु? भुँडी पड्किन्छ, भुँडी पड्किन्छ के?
लक्ष्मी दाई, मैले अघि तपाईँको कुरा अब चाहिँ डबल हुने स्क्रिप्टमा खोजिरहेको छु मैले भनेर अघि नै खोजिरहेको छु। यहाँ साथीहरू त 5 वटा कुरा गर्दैछन् त। मैले चाहिँ डबल हुने स्क्रिप्ट बुलभरिमा अब चाहिँ डबल हुने स्क्रिप्ट खोजिरहेको छु मैले चाहिँ। मैले यो बुलभरिमा डबल अब किन डबल हुने स्क्रिप्ट खोजिरहेको छु। यहाँ त 5 वटा रास्ता देखाएको भाइ।
5000 पुग्ने कुरा आइसक्यो।
लाज हुन्छ के पाण्डेजी, यो डबल हुने कुरा नगर्नु के मान्छे यहाँ।
लक्ष्मी दाईलाई चाहिँ आफूले अब 2 गुणा हुने मात्र खोज्नलाई गाह्रो गाह्रो भइरहेछ साथीहरूले यहाँ।
लक्ष्मी दाई, अनि यति नभनेदेखि त अनि नयाँ लगानीकर्ता आउँदैन रे नि त बजारमा माथि किनिदिनलाई, अनि बेच्नु त पर्यो।
भन्नुपर्छ है।
ल शङ्करजी भन्नुहोस् ल।
होइन, एससिबी अहिलेको डबल चाहिँ पुग्न सक्छ।
पाण्डे सर के भने यार, यहाँबाट डबल हुने खोज्न नि तपाईँलाई गाह्रो गाह्रो भयो भने के भने?
तर मेरो लजिक चाहिँ के छ भने नि, ब्याङ्कहरूको अहिलेको लेभल
हो काका गाह्रै भएको, मलाई 16 आना गाह्रो भएको हेर्नुहोस्।
दिपी सर,
3200 पुग्दा चाहिँ डबल हुँदैन गुरु होइन, तर बुलको टपमा डबल चाहिँ धेरै।
मलाई त्यस्ता स्क्रिप्टको नाम लिस्ट लेखेर पठाउनुहोस् ल काका।
काकाजी, बुलको टप भनेर कहाँलाई मान्ने, कहाँ पुग्दा डबल खोज्नु?
तपाईँलाई म पठाइदिन्छु ढुक्क हुनुहोस्।
तर टप भन्दा पनि कुनै कुनै स्क्रिप्ट चाहिँ पुग्न सक्छ भन्ने कुरा मात्रै हो है, सेक्टरै भन्दा।
अब यस्तो हो क्या, मलाई लागेको कुरा चाहिँ के भन्दाखेरि अब सस्तोमा मान्छेहरू हिँडेको देख्दाखेरि चाहिँ होइन, ब्याङ्कहरूले अब यो सरकार निरन्तरता हुने र आर्थिक गतिविधि चलायमान हुने हो भने अब जुन पनि तपाईँको 200 250को ब्याङ्क छ नि त्यो डबल हुन सक्दैन होइन। तर अब 1400को ब्याङ्क यार 14 के भन्छ 700को ब्याङ्कहरू 1400 1500 भनेको त्यो पुऱ्याउनलाई कति गाह्रो हुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ 200को माल 400 चाहिँ हो अब इजी हुनसक्छ, किनभने तपाईँको देखिएको छ त्यो होइन, त्यो तपाईँको सजिलैसँग देखेको छ, 2-4 दिनमै त्यो देखिएको छ। तर अब यही तरिकाको लेखा लेखुर हो भने चाहिँ तपाईँको अब गाह्रै हुन्छ है सर।
होइन सर, बोनस दिन्छ नि तपाईँको स्ट्यान्डर्ड चार्टरले बोनस। तपाईँ आजको रेटबाट हेर्नुहोस् होइन, मसँग छँदै छैन, एक किता पनि छैन। तर कस्तो भने स्ट्यान्डर्ड चार्टर त हरेक वर्ष डिभिडेन्ड दिएको छ नि त, त्यो डिभिडेन्ड क्यालकुलेट गर्नु भने डबल प्राइस त मिनिमम पनि हुन्छ कि।
ए सर, सर उसले क्यास दिन्छ।
त्यसरी क्यालकुलेट गर्ने नि त।
20 रुपियाँ खाएर कहिले डबल हुन्छ हौ सोनाम सर, के भने त्यस्तो?
तपाईँको मार्केट प्राइस पनि त तपाईँ एउटै प्राइसमा बस्दा त 20 रुपियाँ।
ए सोनाम सरलाई मैले विज्ञ मान्थेँ।
सोनाम सरको स्टडी पुगेन, जिब्रो चिप्ले यसपालि।
तर पाण्डे सर, उहाँले सोनामजीले भनेको कुरा केही न केही हदसम्म ठिक हो है। 20 रुपियाँ चाहिँ डिभिडेन्ड घोषणा गर्नको लागि पहिल्यै त्यो इन्साइडर भइसकेको हुन्छ नि त, 100 रुपियाँ बढाइसकेको हुन्छ नि त।
त्यो पनि हो।
तर यस्तो होला नि ब्याङ्कहरूमा यी राम्रा राम्रा भनेका अहिले कमाइराखेका ड्याङ ड्याङ डिभिडेन्ड दिँदै गरेका भन्दा डिभिडेन्ड दिन नसकेका चाहिँ अलिक पछाडि अवस्था सुध्रियो भने ती पनि अलिक माथि जाने सम्भावना हुन्छ।
ब्याङ्क त तपाईँले पछि पख्नु न, 1500 भन्दा मुनि त तपाईँले कुनै पनि ब्याङ्क पाउनु।
हो ए सरहरू
कहिलेको कुरो हो, कहिले हुने कुरो हो?
मनोज सर, मनोज सर, म टिपेँ ल, मनोज सर म टिपेँ ल।
कहिले हुने हो यो
म लिएर राख्छु ल, रोक्नै, म नोटमा राख्छु ल।
कसले भन्नुभएको?
होइन होइन, यसलाई यो आवाजलाई त फेरि रेकर्ड गरेर हामीले अब गिनिज बुकतिर त पठाउनु पर्छ।
यो कहिले चाहिँ हो सरहरू, कहिले हुने हो?
यो कुरा गोर्खा घर भएका मिस्टर मनोज सरले भन्नुभयो है, याद गर्नु सबैजना। मनोज
मनोज सर यता सुन्नु है।
मनोज मात्र होइन है, अगाडि विज्ञ मनोज भनेर लेख्नुपर्छ है।
सर एकैछिन ल।
विश्लेषक मनोजजीले यसरी बताउनु।
तपाईँको नि मसँग कुनै ब्याङ्क 25,000 किता छ होइन, मेरो 700 रुपियाँ गोटाले किन्दिनँ सर, मलाई 1500 चाहिएन।
एक दिन आउला नि सर किन्नलाई।
तपाईँहरू कुरो बुझिरहनु भएको छैन, बा चाहिँ नि कार्यक्रममा यस्तो छ, तपाईँहरू कुरो बुझिरहनु भएको छैन, बा कार्यक्रममा सहभागी भएका छैनन् अघि।
तपाईँहरू कुरो बुझिरहनु भएको छैन।
पर्ने हो नि त।
मनोज सरले भन्नुभएको,
मसँग बेर्नु छ, मसँग यत्रो
गेउनी सर एकछिन न, पाण्डेजी बोल्दै हुनुहुन्छ। गेउनी सर
मनोज सरले भन्नुभएको कोरियन टाइम 10:13 र नेपालको टाइम चाहिँ 7 बज्नलाई 2 मिनट बाँकी होइन त?
हो,
कोरियामा नि 10:14 मात्र गएको छ है, 15 छैन।
होइन, त्यो 13 मिनटमा भन्नुभएको उहाँले।
ए
नेपालको टाइम 6:58मा उहाँले भन्नुभएको छ चाहिँ नि कहिलेको कुरो हो यो सरहरू?
तर यो 58 आयो बिचैमा, फेरि यो 58 आएपछि फेरि बिचैमा ट्रेड हानिदिनु पनि सक्छ है।
2024
माथि यो के अरे यो मोडमा कतिजना थिए, को को थिए, सुन्नीमा को को थिए माथि बसेर, अब त्यो पनि लेख्नुहोस् है सर।
राजन सर पनि साथी
अनि यसमा होमा हो मनोज सर कुरामा होमा हो मिलाउने चाहिँ राजन सर हो है फेरि।
ल राजन सर पनि साथी राखिदिउँ है।
हो, उतापट्टिको साथी
उहाँले समय तोक्नु भयो छैन नि त, त्यो टेन्सन छैन।
टेन्सन छैन, तर हामी चाहिँ रिसेन्ट टाइम फ्रेममा हेर्नुपर्छ
एकदम पोइन्ट टु बी नोटेड है, पोइन्ट टु बी नोटेड भनेको कस्तो भने तपाईँको मैले टाइम देखाइन, टाइम फ्रेम देखाइन, तर एक दिन कुनै दिन आउला, तर 1500मा कमर्सियल ब्याङ्क, नर्मल ब्याङ्क पनि 1500 पुग्छ।
1500 भन्दा तल कुनै पनि ब्याङ्क हुँदैन।
यो बुलमा कि कहिले भन्नु त मनोज सर, टाइम भन्नुहोस् त ल, टाइम तोक्नै पर्यो।
मलाई टाइम थाहा छैन।
उहाँले एक पछि हट्नुभयो।
त्यसो भए त्यसो यो बुलमासम्म टाइम नभए पनि यो बुलमासम्म चाहिँ भन्नु अब टाइम कुरो बिग्रियो,
हुन्थ्यो, क्या बात विज्ञबाट खोज्छौँ सर।
पाण्डेजी, त्यसलाई ओनमा चेन्ज गर्नु पर्ला जस्तो लाग्यो है।
होइन, यो कुरो भएन।
ओनमा चेन्ज गर्दा त अहिले सबै छ त 1000 भन्दा माथि त, ए 2000 भन्दा माथि।
त्यो डिलिट गरिहालौँ त पाण्डे सर, भएन यो, भएन
भएन, भएन।
पुग्दा चाहिँ पुग्छ है।
अब हामीले विज्ञ विश्लेषकबाट विज्ञमा झारियो है हामीले मनोजजीलाई।
थपेर
लक्ष्मी दाईले नै भएन भनिसक्नुभयो सरहरू, त्यस कारणले चाहिँ नि अब हामी लक्ष्मी दाईकै भनाइलाई चाहिँ
लक्ष्मी दाईको कुरा कन्टिन्यू।
तपाईँले टाइम भन्दाखेरि कमसेकम यति लगभग अन्दाजी अलिकति चाहिँ भन्नुपर्छ क्या सर टाइम।
होइन, यो बुलभरिमा भनेको भए पनि हुन्थ्यो क्या।
कहाँ यो बुल तपाईँको यो बुल पछि फेरि अर्को बुल आउला आउला नि,
भएन, यो कुरो मिलेन मनोज सर, त्यति टाइम भनेर भन्दैन।
कुरो मिलेन मनोज सर।
तर मनोज सर यार गोर्खाली भएर तपाईँले गोर्खालीको नाक काट्नु भयो यार, यत्तिको आँट त हुनुपर्थ्यो
एउटा मलाई आस चाहिँ के छ भन्दा योभन्दा अर्को बुल हुन्छ नि, यस पछाडिको बुलमा चाहिँ त्यति त नर्मल्ली हुनसक्छ। किन भन्दा
राजन सरले भन्न सक्नुभयो, मनोज सरले भन्नु भएन है, भएन।
सुन्नु न, त्यतिखेर किन भन्दाखेरि एउटा अनुमान, अब हाइड्रो त सम्हाली नसक्नु कम्पनी हुन्छन् होइन, धेरै भइसकेका हुन्छन्। अब म्यानुफ्याक्चरिङ पनि काफी धेरै आइसकेका हुन्छन्। मेरा अब अहिले जस्तो पनि अब होइन 5-7वटा छन् भन्न पनि पर्ने अवस्था हुन्न, 5-7वटै त यहाँ गाह्रो परिरहेछ मान्छेलाई सम्हाल्न भने अब म्यानुफ्याक्चरिङ पनि त्यस्तै हुन्छन्, अरू अरू पनि इन्भेस्टमेन्ट पनि थुप्रै आइपुग्छन् होइन। त्यो हुँदा ब्याङ्क चाहिँ बढ्दैनन्।
ल यसको काउन्टर एट्याक मसँग छ। ल इकोनोमी ठुलो भयो, हामी अलिकति ठुलो भयौँ, ब्याङ्क खोल्नुपर्छ भनेर आवाज उठाउँछन् त्यो बेलामा, हेर्नुहोस् आइपी निकाल्छन् फेरि।
त्यो अवस्थाले गर्दाखेरि त्यहाँबाट फेरि रिपोर्टहरू पनि राम्रो आइरहेको अवस्था हुन्छ। सधैँभरि के अरे एउटै पाराको त हुन्न नि त। अब त्यतिखेर त अब
अनि ब्याङ्क कम हो र डेभलपमेन्ट ब्याङ्कलाई अहिले ब्याङ्क नभन्नु हामीले
बढिरहेको अवस्था हुने माहौल बनिसकेको हुन्छ होइन।
कतिवटा छन् आज?
हजुर,
डेभलपमेन्ट ब्याङ्क नै त छ, कमर्सियल ब्याङ्कमा
जो गर्नलाई कमर्सियल ब्याङ्क खोल्न पनि दिन सक्दैन है,
कता कता गाभिदिइसक्छ त अर्को बुलसम्म त मलाई त लाग्छ होइन, कहाँ कहाँ को कोलाई गाभेर घटाइदिन्छ तिनी हेरिराख्नु।
मुक्तिनाथ ब्याङ्कको क्यापिटल हेरौँ न कति छ।
त्यही त, त्यो हुँदाखेरि तिनी कता गाभिदिन सक्छन् कुनै चाहिँ, सबै त नभनौँ, अब कोही न कोही त गाभिएर तिनीहरू पनि घटिसकेका हुन्छन्, सायद ब्याङ्क जस्ता बनिसकेका हुन्छन् होइन, मर्ज भएर अब के के हुने हुन् होइन।
ल सरहरूले अहिले यो भनेको लगभग लगभग 4 दुना 8 वर्ष पछाडिको परिकल्पना गर्नुभयो। अहिलेको किता 8 वर्षसम्म कोही सरसँग नि हुँदैन।
8 देखि 10, 8 देखि 10,
2033 सम्म हेर्ने होला।
अनि अहिलेको कितै हुँदैन त त्यो बेलामा साथीहरूसँग।
म त
त्यो हुँदाखेरि चाहिँ त्यति त मनोज सरले भनेको कुरो त्यो ठाउँमा गएर मिल्न
होइन, म पनि हुन्न।
लक्ष्मी दाईको कुरा सुनौँ है।
ए किता होइन, किताको कुरो छोडिदिनु, म पनि हुन्न।
लक्ष्मी दाइले नै हुन्न भनिसक्नुभयो।
म बाँचेँ भने चाहिँ म चाहिँ हुन्छु है।
अनि बाँचे भनेपछि त सबै भइहाल्छ।
के हो आज मनु सरलाई?
बाँच्यो भने त लक्ष्मी दाई पनि हुन्छन्, हामी नि हुन्छौँ नि मनु सर।
ए होइन क्या, किता त्यो ब्याङ्ककै किता चाहिँ मसँग हुन्छ है। मैले भन्न खोजेको, मैले के भनेको थिएँ भने ब्याङ्कको किता चाहिँ मसँग
भनेपछि तपाईँले चाहिँ यो पटक
मनोज सर, किता सबैसँग हुन्छ, आज किता चाहिँ हुँदैन कि ट्रेड गर्ने किन्बेच गर्दा किता त भइहाल्छ नि।
यो पटक पनि तपाईँले टोपी लगाउनु विचार गर्नुभएको
अर्को संस्था खोल्ने हो, नेता चाहिँ हाम्रो मनोज अध्यक्ष चाहिँ मनोज अर्याल।
150मा किनेको ब्याङ्क म खातामा राख्छु, ढुक्क हुनुहोस्।
मनोज सरले यो पटक पनि टोपी नै लगाउनु विचार गर्नुभएको हो कि कुरो के हो?
होइन, अब सङ्घ, एउटा सङ्घ खोल्नुहुन्छ, अध्यक्ष उहाँ बन्नु हुनुभयो।
उहाँ पनि मनोज सर, तपाईँ नि अर्याल हो?
सुन्न, कम्तीमा पनि 10वटा स्क्रिप्ट चाहिँ मसँग 2033-34 सालसम्म रहन्छ।
के हो हाम्रो सेयर बजारलाई अर्याल थर भएका जति सबै विज्ञ भएर निक्लिने मात्र।
यालले त मार्केटलाई भ्याउनु नै भयो, पछाडि याल हुने मान्छेले भ्याउने भए।
अँ भने बस्याल अर्याल है।
मुक्ति पनि हरियाली है।
हो त।
पौडेलको पनि त पछाडि याल हुन्छ नि।
पछि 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 हाम्रो कमल, त्यसको कमल सर पनि आउँदै हुनुहुन्छ पछि पछि। के अनि
ल सर, अलि मजा आएन, अघि राम्रै भइरहेको थियो, अहिले मजा आएन। फेरि अब अलिकति जाउँ त।
तपाईँको अहिले परिवर्तन सरलाई, परिवर्तन एकछिन एकछिन बिएस सर, परिवर्तन सरलाई एकछिन है बोलाउनु होइन। परिवर्तन सरले लक्ष्मी सनराइज ब्याङ्कलाई कति टार्गेट दिनु भएको थाहा होला नि?
अब अर्यालले अर्याललाई बोलाउनु भनेपछि कसले मान्छ?
8 वर्ष बसेन हो।
त्यो कहिलेको टार्गेट थाहा छ? 2036को टार्गेट हो। फेरि अहिलेको टार्गेट चाहिँ होइन है।
मैले 33 भनेको छु है फेरि।
यहाँ साथीहरू
अघि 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 टाइम भन्नुभन्दा छैन, आज फेरि 33 भन्नुहुन्छ है अहिले चाहिँ।
मैले नोट गरिसकेको
भोलि चाहिँ साथीहरू भोलि चाहिँ के हुन्छ भनेर चाहिँ नि सोचिरहेछन्। अघि हामी चाहिँ 36मा पुगिरहेछौँ, 1500को कुरा गरिरहेछौँ, चाहिँ नि 150 200।
ए कङ्गालजी यस्तो हो क्या,
भोलि चाहिँ
भोलि भन्ने कुरा नि, भोलि त भोलि भन्ने
यहाँ धेरैजना तपाईँ कुरा गर्नुहुन्छ, धेरैजना हिजो बा किन के काट्न आउनु भएन भनेर चाहिँ एकदम रातभरि सुत्न सकिरहेको छैनन्।
बा बिरामी छन् रे क्या?
होइन होइन, बिरामी छैनन् है, बा हिजो आएनन्, आज त्यो प्रोग्राममा
आज दिउँसो मजाले उहाँ अनलाइन
त्यो तपाईँले
महिला प्रधानमन्त्री बनाइरहेको थियो बा भनेपछि कुरो बुझ्नु।
2-2.5 घन्टा चाहिँ लेक्चर दिइरहेको थिएँ आज अनलाइन।
अनि तपाईँहरू चाहिँ सर्फेसमा हेर्नुहुन्छ कि सरहरू, त्यो पर्दा पछाडि के चलिरहेको छ हेर्दै हेर्नुहुन्न। अनि हुन्छ कसरी हुन्छ सरहरू? सेयर मार्केट यसो चल्दैन त सरहरू। कुरो त्यो तपाईँहरूलाई मैले आइतबारदेखि भने होइन सरहरू, अब चाहिँ के काट्ने कार्यक्रम स्थगित भयो भने।
हिजो किन नआयो हो भन्ने कुरा चाहिँ कसैलाई थाहा छ? यसो भनिदिनु न।
टिकटकमा गएर मेसेज गरौँ त ठ्याक्कै बिहाले एन्सर दिन्छ।
होइन, बाले बा बिरामी भए हुनु बारे भनेर चाहिँ कुरा आयो होइन, वास्तविक कुरा के हो थाहा छैन।
मैले आइतबार नै बा दिउँसै सुत्नुभयो, आइतबार नै बा चाहिँ दिउँसै
बिरामी हुनुहुन्न के त्यो एमाले हो नि, त्यो तिग्लम जाने छ, के के गर्न जाने छ, एमाले हो नि।
एमाले भन्दा पनि
साथीहरू चाहिँ
बा त्यसै बा भएको होइन, उहाँ चाहिँ नआएको कारणहरू नै छ, सबै कुरा भन्नु मिल्दैन क्या।
चाहिँ कसलाई कसलाई बचाउने, कसलाई फसाउने, चाहिँ कसरी भ्रष्टाचार गर्ने, के चाहिँ नीतिगत बनाउने भन्ने कुरो, नीतिगत भ्रष्टाचार गर्ने भन्ने कुरो एमाले जति कसले जानेको छ र विगत 10 वर्ष।
यस्ता यस्ता पिएचडी गरे
चाहिँ
सहकारी कहाँ ठग्ने, एनजिओ कहाँनिर लगेर खोल्ने र कता के गर्ने।
मलाई चाहिँ हिजोसम्म मलाई एमालेप्रति एकदम हुरुक्क भएको थियो मन होइन। जब त्यो केपी भन्ने भुल्लोले चाहिँ आयो ढाँटो, त्यसपछि मलाई एमालेप्रति
अर्को याल आयो है, अर्को यालले अब भ्याउने भयो अब बुढाले अब।
मलाई हिजो बुढा आएर त्यति अलिकति कुरा गरे भए चाहिँ एमाले प्यारो हुन्थ्यो। हेर्नुहोस्, बुढाले धोका दिएपछि त मलाई त चित्तै बुझेको छैन। हेर्नुहोस्,
अनि 3200 कटाऊ भने तिमीहरूलाई किन कटाएनौ? त्यही भएर म जान्न भनेर नि त बाले।
त्यही त साँच्ची नै 3200 कटाएर बुढा भए त बुढा मान्छे आइहाल्नुहुन्छ नि।
सानोतिनो अपमान हो र भने के
हिजो किडनीमा चाहिँ नि हिजो गडबड हुने, आजै किडनी सन्चो भएर फेरि आजै लाइभ बस्ने बुढो, त्यस्तो पनि सुहाउँछ।
महिलाको किडनी हो नि त सर, महिलाको
अपमान भयो प्रधानमन्त्रीको।
अनि
द्वारका शास्त्री सर, त्यसरी नहेप्यौँ है, त्यसरी नहेप्यौँ।
हाम्रो प्रधानमन्त्रीज्यूको
अपमान भएको छैन हेर्नुहोस् ल।
एनआइसी एसियाले त चाहिँ ठाउँ ठाउँको जग्गा बेचेर पैसा त बोरा नभएर एउटा खाल्टो पुरै खाल्टो भनेर काट्दैछ अरे नि त नि।
के हो कुरो?
खास एनआइसी एसियालाई लोन लिन जाँदा लोनै
खाल्टो फेरि तपाईँको एरियातिर छ अरे, त्यहाँ खोज्न लाने फेरि खाल्टो तपाईँको एरियातिर खोल्दैछ अरे।
होइन, साह्रै
प्रचार गरे नि सक्नुहुन्न है तपाईँले।
होइन, धेरै साह्रै धेरै पैसा भयो भने पनि राष्ट्र ब्याङ्कले लिन्न भने डरले डोजर लगाएर खाल्टो खन्दैछ अरे।
ए बुढाहरू कति जानेको बोल्न, कति जानेको, कति मजाले प्रचार गरेको बुढाले भने यस्तो पाराले हुन्छ।
जति प्रचार गर्न सक्नेवाला छैन है, त्यो बटन लगाउन बाँकी
गैर ब्याङ्किङ सम्पत्तिलाई कस, गैर ब्याङ्किङ सम्पत्तिलाई कस बनाउँदैछ। 2 वर्षदेखि गैर ब्याङ्किङ त पिप जस्तो जमेको चिज निचोरेर पुरै सफा गर्दैछ एनआइसी एसियाले।
लक्ष्मी सर अलिअलि, ए रमिता सर हामीलाई पनि दिए हुन्थ्यो नि त अलिअलि त त्यो खाडोमा।
डिभिडेन्डको माध्यमबाट दिन्छ नि, अर्को वर्ष 60% बोनस छ अरे, 60।
60 त कम भएन भने।
यो वर्ष नदिने रे, यो वर्ष नदिने रे, यो वर्ष त गैर ब्याङ्किङ सम्पत्ति ल्याएर थुपार्ने, अनि नेक्स्ट
60मा जेरो कता हुन्छ रमिता दाइ? जेरो अगाडि कि पछाडि?
त्यो थुपार्ने होइन, त्यसले थुपार्न नपाएर त्यसको सबै त्यो पल्टो भरिएर अहिले पछाडि चाहिँ पछिल्लो क्रममा एनआइसी एसियाको आतङ्क रोक्यो है।
हेर्नुहोस्,
सोनमजी, कुरा बुझ्नुभयो नि? तिनटा बुढाहरू बसेर एनआइसी एसिया बेच्ने निर्णय गर्नुभएछ, थाहा पाउनुभयो?
गोर्खाली दाजुभाइले घोषणा गरेको 1500 घटी ब्याङ्क पाउनुहुन्न भन्ने कुरामा मेरो पनि अघोषित सहमति छ।
त्यो सहमति अर्याल थर एउटै भएको भएर सहमति जनाएको कि
आज
कुल एउटै हो नि त।
आज राजु सर र कमल सर भेट्यो भने त उहाँ के अरे कहाँ रे कहाँ भन्दै प्रकाश सरले भन्नु नि
घ्याम्पे डाँडा, घ्याम्पे डाँडा।
भेटे बुढाहरू आज भेटे, आज पत्रिका सत्रिका लिएर आए अनि सबैतिर सल्लाह गरे, दुईजना बसेर क्यालकुलेटर दबाएर आज के बोल्ने भनेर सल्लाह गरेर दुईजना बसेर एकजना आएको छैन अझै।
दुईजना सुन्नुहोस्, दुईजना मान्छे बस्नलाई पालो गरी गरी बस्नुपर्ने कम्पनीको मूल्य 530, चारजना कर्मचारीमा जम्मा तिनवटा कुर्सी भएर एकजना चाहिँ नि उभिने, बाँकी पालो पालो गरेर खाजा खान गएको बेला अर्को कुर्सीमा बस्ने कम्पनीको मूल्य 940। अनि एनआइसी जस्तो ब्याङ्कको मूल्य 500 पाउँछ, त्यस्तो पनि हुन्छ।
होइन, किन्न त किनेको छ, एकै दिन 58बाट 20 करोड किनेको छ त मैले भनेकै छु त अघिल्लो हप्ताबाट त, किन्न त बवाल किनेको छ। तर यो हजुरको सिधै आएर 60% बोनस र अनि 1500 यहाँ पुग्ने कुरो त अनि यो त आगो कुरो भनेर सर।
दुई जम्मा जम्मा एउटा कम्पनी त्यो के जाति पछाडि यलै आउने हो त्यो पनि, त्यसको चाहिँ जम्मा जम्मा तिनवटा कुर्सी छन् अरे, चारजना कर्मचारी, अनि तिनवटा कुर्सीमा पालो गरी गरी बस्छन् अरे, एउटा मान्छे उठ्ने अनि मात्रै अर्को बस्ने गरेर त्यस्तो।
कमल दाइ, कमल दाइ, कमल दाइ, कमल दाइ, त्यो कम्पनीले
कुर्सी होइन है, त्यसलाई पिर्का भनिन्छ कमल दाइ, त्यो पिर्का हो।
होइन, त्यो कम्पनीको बारेमा एउटा कुरा बुझ्नु मन लाग्यो। अघिल्लो वर्ष चाहिँ तपाईँको इपिएस 2 हो कि 3 देखाउने, तर 8 रुपियाँ क्यास दिने, त्यो पैसा कहाँबाट ल्यायो?
त्यही त, अनि त्यस्ता कम्पनीको मूल्य हेर्नु। अनि
त्यो सुन्नु सुन्नु एउटा कुरा सुन्नुहोस्, त्यो कम्पनीले इपिएस सिपिएस नदिए झम्मै क्यास दिनु सक्दो रहेछ, त्यस्ता कम्पनी त विश्वास गर्नु परेन। हेर्नुहोस्, इपिएस देखाएर नदिने भन्दा त इपिएस नदेखाइकन दिनेलाई विश्वास गर्नु पऱ्यो नि त। अब
अनि सर सुन्नु है, मेरो एउटा क्युरियोसिटी छ है, मेरो एउटा क्युरियोसिटी छ कमल सर, हजुर आफै
फेरि अर्को 7 रुपियाँ होइन, हाम्रो नेपालीहरू फेरि कति उदार हुन्, 7 रुपियाँ आम्दानी 9 रुपियाँका डिभिडेन्ड ल हेर्नुहोस्, नेपालीहरूले खल्तीबाट
तपाईँले नेपालीलाई चिन्नु भएको छैन, जसले चिन्यो त्यसले किन्यो।
नेपाली
is Nepali.
हो,
मात्रै भने है मैले, अरू चाहिँ सब खतरा छन् नेपालीहरू, हाम्रो लक्ष्मी दाइ मात्रै
खल्तीबाट ल्याएर भए पनि दिने ल हेर्नु, शेयरधनीलाई खल्तीबाट ल्याएर भए पनि बोनस दिने कम्पनी नेपाली ससुरा।
अनि सुन्नु सुन्नु,
मेरा ससुरा हुन् नि सर
नगरिकन।
ओ लक्ष्मी दाइ,
बिजनेस
लक्ष्मी दाइ एउटा प्रश्न थियो कि लक्ष्मी दाइ
अङ्कल भन्ने मान्छे पनि आइसक्नु भएको छ है लक्ष्मी।
हुन्छ।
ओ लक्ष्मी दाइ,
अरूले गीत गाएको र
फेरि यो अविनाश सिलवाल भन्ने, अविनाश अर्याल भन्ने त थाहा थियो, अविनाश सिलवाल भन्ने फेरि कहाँको डाम्नो आएछ फेरि अल टाइम हाई बनाउँछ भन्दै।
ए लक्ष्मी दाइ,
ए भन्नु न भन्नु, यहाँ पालो कुर्नु पर्दैन नि, भनिहाल्नु नि, माइक खोल्नु बोलिहाल्नु।
त्यो ब्यालेन्स सिटको छ नि, त्यो ब्यालेन्स सिटमा त्यो चन्द्रगिरीको क्यापिटल किन घट्यो भन्न खोजेको क्या मैले।
उहाँको बिहानैदेखि छाडेका दाना झुडिया जस्तो ब्यालेन्स सिट झुडिया झुडी छ, लौ न समाधान गरिदिनु।
त्यही त।
ए सिरियसको ल म हेरिहाल्छु नि।
हेर्नु त तपाईँ रिपोर्ट हेर्नु एकचोटि, ब्यालेन्स सिट हेरिदिनु त प्लिज सिजिएचको।
त्यति मायाले लक्ष्मी दाई लक्ष्मी दाई भन्दा नि नरिसाइदिनु न हौ।
अनि
उहाँले धेरै सोध्नुहुन्छ क्या, धेरै सोध्नुहुन्छ।
कम्पनीले वर्षभरि कमाउने रे, कमाएर चाहिँ तपाईँको चाहिँ बिजनेस ग्रोथ, बिजनेस नयाँ कम्पनी झन् त्यो पैसा कमाएको पैसा नयाँ नयाँ बिजनेस खोल्दै जाने, बढाउँदै जाने।
त्यस्तो सोध्नुभन्दा बरु मसँग सिजिएच छ सरहरू, होइन त्यस्तो सोध्नुभन्दा मसँग सिजिएच छ सरहरू, बढ्ला कि नबढ्ला भने भइगयो नि।
कडा है कडा।
चन्द्रागिरीतिर घुम्न जाऊँ भन्नु पर्यो
त्यो त होइन त सोध्नै भएन नि, मसँग यो त भन्ने हो थाहा।
मैले
सिक्न आएको।
तपाईँहरूलाई मैले 3 दिनदेखि स्वरोजगार बनाऊ स्वरोजगार बनाऊ भनेर भनिरहेको छु, त्यसै गरी भन्नु पर्यो क्या सरहरू। यी दायाँ बायाँ कुरा गर्नै पर्यो सरहरू।
पख्नु, यहाँ लक्ष्मी दाईले उ हेर्दै हुनुहुन्छ है, एकैछिन पख्नु।
हाम्रो रमेश सर पनि स्टकै प्रचार गर्नुहुने रहेछ भन्ने कुरा चाहिँ बुझ्यो है, जता पनि सिजिएच भन्नु।
सर भने होइन कि सर, सिजिएच मसँग एक किता पनि छैन यार, म तपाईँलाई पोर्टफोलियो देखाइदिन्छु यार।
सर 1 अरब अनि 53 करोड छ त सर पेडअप त सेयर क्यापिटल त बढेको छैन।
अनि सबै ठाउँमा 153 153 एक
एनुअल रिपोर्टमा जानु त,
छिमेकी
छैन हो, छैन, मैले पनि हेरेँ,
इन्भेस्टर रिलेसनमा जानु।
छिमेकीको होइन, छिमेकीको बारी होइन, छिमेकीका छोराले बिहा गरे बारी राम्री भयो भने तपाईँलाई खसखस किन लाग्छ फेरि आफ्नो सेयर छैन भने पनि
छैन, एउटै छ त। तपाईँ प्रचार गर्न आउनु भएको छ।
यस्तो क्या
छ नि यहाँ यहाँ यहाँ।
सोधिरह।
होइन, मैले एउटा तपाईँलाई एनुअल रिपोर्टमा हेर्नु त, त्यो एउटा ब्यालेन्स सिटमा प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट पहिला चाहिँ तपाईँको 3 अर्ब 98 करोडको थियो, अहिले तपाईँको 2 अर्ब 96 करोड कसरी भयो? 1 करोडको प्रोपर्टी कहाँ हरायो भन्नु खोजेको क्या मैले, यस्तो नि हुन्छ र?
अरे अघि क्यापिटल हेरेको यस्तो तालले पनि हुन्छ यार। तपाईँ क्यापिटल खोज्या कि प्रोपर्टी खोज्या?
बहस गर्न आउनु भएको कि मार्केटिङ स्टाइल हो?
यो भएन, यो अलिकति यो बहस चाहिँ राम्रो भएन होइन, बहस चाहिँ अलिकति एकदमै यो कस्तो भयो भन्दाखेरि वान बाई वान गरौँ यस्तो भयो।
अनि कमल दाई, तपाईँले त्यो प्रचारको ब्याङ्कले 100 रुपियाँ उठाउनको लागि 49 रुपियाँ खर्च गर्दो रहेछ।
होइन कि होइन लक्ष्मी दाई, यस्तो छ कि
अनि त्यो पिसिबिएल सुन्नुहोस्, पिसिबिएल भन्ने ब्याङ्कले 100 रुपियाँ उठाउनको लागि 26 रुपियाँ खर्च गर्दो रहेछ।
रमिता दाइ,
ल भन्नुहोस् कुन राम्रो भयो, ल भन्नुहोस्।
ल लक्ष्मी दाईलाई म चन्द्रगिरीको केस थोरै बुझाउँछु अनि त्यसपछि बोलाउनु होला।
हामीलाई त खर्च धेरै गरिदिने ब्याङ्कै राम्रो भयो है।
होइन होइन, हामीलाई कम खर्च गरिदिनु राम्रो भयो हेर्नुहोस्।
लक्ष्मी दाई यस्तो भयो क्या, चन्द्रगिरीले 3 अर्ब 98 करोडको पहिला सामान किन्यो, आफूलाई के के चाहिन्छ होइन, तपाईँको केबल कार किन्नलाई हुन्छ कि घर बनाउनलाई हुन्छ कि होइन, त्यसको टोटल एसेटको तपाईँको भ्यालु चाहिँ 3 अर्ब 98 करोड थियो, अहिले चाहिँ तपाईँको 2 अर्ब 96 करोड कसरी भयो? तपाईँको डिप्रिसिएसन घटाउँदा पनि त्यत्रो आउँदैन।
सर आउँछ
सरहरू ब्याङ्कै घुस दिएको छ, त्यहाँ घुस टन्नै दिएको छ सरहरू त्यो निर्माण गर्दाखेरि सुरुमा।
ल ल एकैछिन सरहरू, एकैछिन सरहरू, एकैछिन है, एकैछिन। अब यसको उत्तर तपाईँ आफै दिनुहोस्, हामी सुन्छौँ, मजाले सुन्छौँ। ल उत्तर दिनुहोस् ल।
ल भन्नुहोस्।
सक्यो कुरो फिनिस।
कसले भन्नुभयो सर?
ल भन्नुहोस् रमेश सर, आफै उत्तर दिनुहोस्।
उत्तर मसँग भए त म किन सोध्न आउँथेँ र सर?
अनि तपाईँसँग त्यो उत्तर छैन भने क्वेसनै नसोध्नुहोस् कि यहाँ चाहिँ, बुझ्नुभयो? यहाँ त उत्तर बिना क्वेसन सोध्नै मिल्दैन।
ल अब उत्तर छ भने क्वेसन कसरी सोध्छ, कस्तो हावा कुरा गरे यार।
विज्ञ सरहरूलाई सोध्नु क्या, विज्ञ सरहरूलाई अरियाल।
आफैसँग उत्तर अनि आफै क्वेसन सोध्छ कसैले?
मान्छेहरूले आज के खाछन् आज बढी?
रमेश सरको पनि लास्टमा यालै आउँदो रहेछ, त्यही भएर हो कि जस्तो लाग्यो है।
रमेश सर त फन्डामेन्टल खतरै हो भन्ने हिजो सुनेको थिएँ, फेरि अहिले यहाँ सोध्न आउनुभयो के भयो?
तर उहाँ पनि भिसार हुनुहुँदो रहेछ है, लास्टमा अरियाल जस्तै भिसार।
हिजो बेलुका त राम्रो दिनुभएको थियो रमेश सर। अनि
त्यही त सर, म राम्रै हो, फन्डामेन्टल एकदमै हेर्छु मैले, फाइनेन्सियल रिपोर्टहरू मैले डिपली एनालाइज गर्छु।
त्यही हिजो बेलुका राम्रो दिनुभएको थियो।
सुन्नु न, मैले फाइनेन्सियल चाहिँ मैले डिपली हेर्छु, तर मलाई नै यहाँ सक कसरी भइरहेछ भने 3 अर्ब 98 करोड चान्चुनको एसेट, त्यसलाई लिक्विडिफाई गर्दाखेरि 2 अर्ब 96 करोड कसरी भयो? 1 अर्ब कता हरायो भन्नु खोजेको क्या मैले। चन्द्रगिरीमा कहाँ खायो यिनीहरूले?
रमिताजी भन्नुहोस् कता हरायो?
त्यो एनआइसीमा डिपोजिट गर्न लागेको त्यसै जानु।
रमिता दाइ, रमिता दाइ एकचोटि यसो दिइदिनु त।
त्यही कुरा।
होइन, अब चन्द्र ढकालको भाइले खाएको भने मलाई थाहा छैन हेर्नुहोस्, अब मिनबहादुरको छोरा भाटभटेनीको साउको छोराले खाएको भने मलाई थाहा छैन है, तर रिपोर्टमा त त्यो के गल्ती हुनु पर्यो। मैले पुरै हेर्दाखेरि तपाईँको 14 पोइन्ट समथिङ इपिएस आउँछ, तर त्यत्रो तपाईँको एसेट्स प्लान्ट्स इक्विपमेन्ट त्यो क्याटेगोरीमा त्यत्रो पैसा किन घट्यो भन्नु खोजेको मैले चाहिँ।
हेमराज ढकालले खाएर होला कि चन्द्र ढकालको भाइले। ल त्यो कुरा सकियो। अब अर्को कुरा।
एकचोटि चन्द्र ढकालको भाइलाई सोध्नुहोस्, नभए चन्द्र ढकाललाई सोध्नुहोस् त के भयो भन्ने कुरो ठ्याक्क आउँछ होइन।
त्यही त, अब कतिपय मान्छेहरूले चाहिँ तपाईँको यो फाइनेन्सियल रिपोर्टहरू डिपली हेरेका छैनन्, त्यही भएर कम्पनीले ठकठक पार्न सक्ने कारण हुनसक्छ हेर्नुहोस्,
कि कि सर त्यो
सर तपाईँ एजिएममा
ठकठक पार्न सक्छ।
चन्द्र ढकालको दुईवटा, चन्द्र ढकालको दुईवटा म्याडम हो होइन, चन्द्र ढकालले दुईतिर डिभाइड गर्दाखेरि कम भयो होला सर त।
जानु न, चन्द्रगिरीको प्रश्न एजिएममा।
सर चन्द्र ढकालको कम्पनी हो र सर चन्द्रगिरी?
कसको त?
चन्द्र ढकालको भाइको।
पुरै एउटै हो सरहरू।
तपाईँको भाइको र दाइको
ढकालको थियो, पछि पास गरेर दिया हो कि पछि त्यो बेच्न मिल्ने कन्डिसन भएन, अनि त्यसपछि उता दिया हो।
भाइले अंश दिएको हो क्या त्यो?
कहाँ अंश बाँड्छ यार।
ल राम्रै एडभर्टाइज भयो, ठिक छ, भोलि राम्रै हेर्नुहुन्छ, भएकाले बेच्नुहुन्छ। ल नाति।
नभए सर नभएदेखि चन्द्र ढकालको हेमराजका दुईवटा छोरी छन् सर, लन्डनमा बस्छन्। तिनीहरू दुईटी छोरीलाई चाहिँ डिभाइड गरे
1300बाट 1100 आइसक्यो, अब कहाँ बेच्ने, अब किन्ने हो के भनेर?
किन्ने हो नि कहाँ?
मैले त अस्तिबाट कहिले हो, 4 दिन अगाडिबाट तपाईँको बेच्न सुरु गरेर देखाएको थिएँ चन्द्रगिरी बल्कमा। एकचोटि फ्लोर सिट हेर्नु त सर, मैले गलत देखाएँ कि के हो? तपाईँको 4 दिन
के हुँदैछ हौ?
4 दिन
तिन
सेवारो।
यो ग्रुपमा कोही सिक्न आएको जस्तो लागेन है मलाई, गफ मात्रै हान्न आएको। अब यो मान्छे यस्तो पाराले त हुँदैन।
हो हेन्जो ब्रोको सुनौँ आज, ल हेन्जो ब्रोको सुनौँ भयो सरहरूको
ओ कङ्गाल, ओ कङ्गाल,
मेरो केही छैन यार दाइ।
सुन्नु पर्यो हेन्जो ब्रो। अब चाहिँ नि बजार चाहिँ कस्तो छ, सुन्दर छ कि छैन भन्ने कुरो हो।
होइन, हाम्रो शशि गुरुलाई कसले तल झार्नु भयो? तल नझारौँ न हौ। बजार ठिकै छ दाजुहरू, होइन?
भोलि के होला त तपाईँको विचारमा? यसो थोरै एनालाइसिस सुनौँ न।
भोलि जेसुकै होस् होइन, भोलिको दिनले खासै फरक पर्दैन होइन। किन भन्दाखेरि यति बेला तपाईँहरूले भोलि के हुन्छ भनेर सोध्नुको साटो भोलि मेरो पैसा कति चाहिँ बढ्छ भनेर चाहिँ सोध्नुपर्ने हो होइन।
सर भनिदिनुहोस् कति बढ्छ।
अनि ह्यान्जो ब्रदर अहिले चाहिँ ठिकै छ, अनि मार्केट एकदम सुन्दर छ चाहिँ कति बेला हुन्छ?
होइन, अब सुन्दर भन्ने
सिजिएसको क्वेसन गर्ने को हो?
होइन,
सिजिएसको क्वेसन गर्ने को हो? कहाँ गयो? म एन्सर।
तर म एउटा कुरा भने दाजुहरू सबैजनालाई के हो भन्दाखेरि एउटा सानो हिन्ट दिन्छु, तपाईँहरू यसो गएर केलाउनु होला। यति बेला नि तपाईँहरूले त्यो नेप्से अल्फामा गएर 7वटा स्क्रिन स्प्लिट गरेर हेर्नु मिल्छ नि होइन? मिल्छ नि है?
हजुर हजुर।
होइन, अनि सबै सेक्टरहरूलाई चाहिँ एउटै हुन्छ नि, इच विन्डोमा चाहिँ सब सेक्टर्सहरूलाई राखेर हेर्नु है मार्केट कुन ठाउँमा छ भनेर।
ल ह्यान्जो ब्रदर एकदम प्रष्ट प्रष्ट भनिदिनु पर्यो।
तपाईँहरूको पालो हो गएर।
आज हेन्जोकै साथ हुन्छ कि आज रात हेन्जो ब्रोकै साथ हो, सबै सुन्नु पर्यो आज
म त केही भन्दिनँ,
आजकी रात हेन्जो ब्रोकै साथ।
सबै
मिस्टर रमेशजी, हेलो मिस्टर रमेशजी।
हजुर हजुर हजुर।
एकछिन न दाजुहरू,
तपाईँले कति कति सालको सिजिएचको ब्यालेन्स सिट हेर्नुभयो? 1 अरब हराएको
जस्तो बलियो छैन कि मेरो माइक? एकछिन न
सर। हजुर को बोल्दै हुनुहुन्छ सिजिएचको बारेमा भन्ने अहिले?
त्यहाँ
सरहरू प्राइभेट गएर बोल्नुहोस्, यहाँ चाहिँ हेन्जो
सरको प्राइभेटमा कुरा गरौँ सर, प्राइभेटमा मेसेज गर्नु त मलाई।
प्राइभेटमा मलाई जरुरी छैन कि तपाईँले एक
यो रमेशजीले बखेडा उखाड्नु भएको मात्रै हो, हान्जो कुरा सुन्नु ल, हान्जो ल बोल।
दुई मिनट दिउँ न हो, बोल्ने मान्छे 2 मिनट दिँदा के भयो?
बोल्न दिउँ न, हेन्जो ब्रो त बोलिहाल्नुहुन्छ
एक मिनट, यो 5 सेकेन्डमा सकिन्छ, यो 5 सेकेन्डमा सकिन्छ। अलिकति यसो बाहिर जानुपर्ने 5 सेकेन्डमा सकिन्छ।
कति
अब
कति वर्ष अगाडि 1 अरब हराएको
बोल्न दिनु हो, बोल्न के हो भनेको सबै एकैचोटि कराउने।
एकछिन साथीहरू, हेन्जोलाई 1 मिनट दिउँ अनि अरूलाई दिउँला कि।
मलाई 1 मिनट चाहिँदैन, म 10 सेकेन्ड बोल्छु, 15-20
ल ल कन्टिन्यू गर, अनि त्यसपछि उतापट्टि।
यसपालि अवाले सरको पालो है त। ल
ल, अब नेप्से अल्फामा जानु तपाईँहरू, त्यो 7-8वटा विन्डो छुट्याएर हेर्ने, स्क्रिन चट्ट अन गर्नु, सानै स्क्रिन भए पनि होइन। अनि सबै सब सेक्टर्स र मेजर इन्डेक्सलाई चाहिँ एउटा ठुलो कोलाजमा हेर्नुहोस् होइन, बिगर पिक्चरमा मार्केट कुन ठाउँमा रहेछ भनेर। अनि त्यसपछि अलिअलि तपाईँहरूलाई हिन्ट आउला होइन, मार्केटले के गर्नु।
त्यही हो। माथि चार्ट पिन गरिदिनु न सर।
ए चार्ट छैन मसँग दाजु, चार्ट
अवाले सर, अवाले सरलाई अब पालो, अब जुत्ने पालो अवाले सरको।
ल
जुत्ने होइन, जुत्ने होइन, यहाँ मैले जुत्न खोजे होइन, 1 अरब हरायो भन्ने क्वेसनमा मात्रै मेरो कुरा हो होइन। कुन सालको 1 अरब हेर्नु भएछ भनेर त्यो क्वेसन गर्ने मान्छेलाई मेरो क्वेसन हो कि अर्को कुन सालको चाहिँ 1 अरब हरायो भन्ने त्यति हो।
रमेश सर
रमेश सर कन्टिन्यू गरौँ।
ल भनौँ न,
तपाईँ हेल्दी डिबेट गर्न आउनुभयो भने कन्टिन्यू गर्नुहोस्, अब होइन म चाहिँ प्रचार गर्न आउनु भएको भने चाहिँ अब छैन, एन्सरै छैन तपाईँसँग।
रमेश सर बोल्नुहोस्।
हेलो सर,
तपाईँको तपाईँको प्रचारको कुरा नै छैन यहाँ, तपाईँको दिमाग के हो?
छैन, प्रचारको कुरा होइन, हाम्रो सिजिएचको कुरा हुँदैछ। सिजिएचको कुरा गर्नु को आउनु हुँदैछ? ल आउनु त।
को भन्ने अब बोलिरहेको मान्छे हेर्नुहोस् न।
जो भयो नि उहाँ माथि
त्यही त सर, सुन्नु न सर, सुन्नु एकचोटि सिजिएचको अहिलेको ब्यालेन्स सिट हेर्नु त सर एकचोटि।
स्क्रिप्टको कुरा
मैले अब मलाई याद भएको कुरा गरेँ, मैले हेरेको छैन होइन, 1 अरब हरायो
होइन, त्यही त म भन्दैछु।
म हेर्दैछु ल, म हेर्दैछु ल, भन्नुहोस् ल भन्नुहोस्,
माथिबाट जाऊँ अनि म बुझाउन सक्छु क्या तपाईँलाई।
ल ल भन्नुहोस् कि म हेर्दैछु, ल म हेर्दैछु, ल भन्नुहोस्।
ल हेर्दै जानु माथिबाट, टपमा के छ ल भन्नु।
टपमा एसेट छ। ल
सम्बन्धित टपिकमा आउँ न डाइरेक्ट के।
ल तपाईँ कहाँ पैसा हरायो ल भन्नु न, पैसा कहाँ हरायो भन्नु न।
ल म तपाईँलाई भन्छु, ल पख्नु है।
ल भन्नुहोस्।
ल त्यहाँ प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भन्नेमा जानु।
अँ गएँ म।
ल 2080-81 को कति छ, 2079-80 को कति छ त्यहाँ फाइनल अमाउन्ट हेर्नु।
3 अर्ब 5 करोड छ, 3 अर्ब 5 करोड छ, अहिले 2 अर्ब 96 करोड छ। ल भन्नुहोस्।
करेन्ट साल रनिङ हो होइन कि के हो?
ल भन्नुहोस्।
हो त्यो बिचमा डिफरेन्स किन आयो सर ल भन्नु मलाई।
डिफरेन्स त 5 करोड देख्छु त म त।
त्यही त 5-7 करोड, 7 करोडको डिफरेन्स छ। ल भन्नुहोस्।
ठिक छ सर, हो त्यो डिफरेन्स किन आयो? 7 करोड डिफरेन्स किन आयो भन्नु नि त।
अघि
7 करोड अब तपाईँ 1 अर्ब भने होइन
सर, अरबको कुरा नगरी त तपाईँ कुरा गर्नै आउनु भएन त, अनि मैले त्यही भएर अरब भनेको, त्यो करोडमै हो, त्यो 6-7 करोड हो।
तपाईँलाई
दुईजना यो भएन है
हुन्छ भने
डिफरेन्स छ कि छैन भन्नु न पहिला डिफरेन्स।
हेल्दी डिस्कस भएन है, हेल्दी डिस्कस भएन यार, तेरी यस्तो यार मान्छेलाई पुरै पङ्गु बनायो।
रमेश सर भनेको लेक्चरर सरले यतिको चाहिँ हावा बोल्नु भएन है सर। तपाईँलाई हामी
त्यो बिचमा डिफरेन्स किन आयो सर भन्नुहोस् न प्लिज, त्यो बिचमा डिफरेन्स किन आयो ल भन्नुहोस् त नि मलाई, त्यसको एन्सर दिनुहोस्।
चन्द्रगिरीमा सोध्न जानु है, हामीले बनाएको ब्यालेन्स सिट होइन, अब यो चाहिँ चन्द्रगिरीमा सोध्न जानु है। पहिला क्यापिटल पुगेन भन्दै आउनुभयो,
डिप्रिसिएसन होला कि सरहरू?
डिप्रिसिएसन सिसमा कति घटाएको छ त्यसलाई हेर्नु न सर, सकिहाल्यो त कुरा। त्यहाँ पनि पुगेन भने अनि सोध्नु न।
डिप्रिसिएसनको त्यहाँ छुट्टै छ क्या सर, डिप्रिसिएसन भनेर छुट्टै तपाईँको टपिक हालेको छ त्यहाँ, हेर्नुहोस् न। डिप्रिसिएसनको कामै छैन त्यहाँ, डिप्रिसिएसनले सपोर्टै गरेको छैन, हेर्नु न एकचोटि।
सरहरू म भोलि
तपाईँको चाहिँ यो तपाईँको 10 किता भए पनि एजिएममा सहभागी हुन पाइन्छ, एजिएममा गएर क्वेसन राख्नु पर्यो है सर यो।
होइन, तपाईँ त्यहाँ वेबसाइटमा जानु होइन, उसले तपाईँलाई त्यहाँ कमेन्ट लेख्ने ठाउँ छोडिरहेको, कमेन्ट लेख्नु, इमेल सिमेल छोडिदिनु, तपाईँलाई एन्सर पाइन्छ।
ल हुन्छ हुन्छ लक्ष्मी दाइ, ल ल ठिक छ,
तपाईँको अहिलेको अहिले
होइन होइन सर, चन्द्रगिरी नै जानु, केबल कार चढ्न नै पाइन्छ सर, उहीँ जानु यार एकचोटि।
टिपिएस पनि बढ्छ।
वेबसाइटमा कमेन्ट लेख्न सबमिट गर्ने ठाउँ छ, तपाईँको गुनासो त्यहाँ टिप्ने ठाउँ छ।
लक्ष्मी दाइले भनेको कुरा ठिक रह्यो मलाई, ल ठिक छ ठिक छ।
उत्पादनमूलक भएन है क्लब हाउस, उत्पादनमूलक भएन।
होइन, जानै परेन, छोडिदिनु।
उत्पादनमूलक भएन, विज्ञापनमूलक भयो के यो? होइन सोनाम सर, यो विज्ञापनमूलक भयो।
हो, यो विज्ञापनमूलक हो, उत्पादनमूलक होइन यो।
यो विज्ञापन पनि भएन, किनभने
तपाईँको ज्ञान पनि त लिनु पर्यो नि, ज्ञान
बोनस दिने केही दिने कुरो गरे भए विज्ञापन हुन्थ्यो, अब केही पनि विज्ञापन पनि छैन।
होइन, यो ज्ञान पनि भएन कि। 1 अर्ब भन्नुभयो, पहिला पेड अप क्यापिटल कुरा गर्नुभयो, त्यसपछि आएर उता अहिले उतापट्टि जानुभयो, त्यसपछि 1 अर्बबाट फेरि 7 करोड के भन्छ 5 करोडबाट 7 करोड आयो, त्यो अलिक भएन गुमराह।
लक्ष्मी सर ब्यालेन्स सिट हेर्दा पनि के हेर्नुभयो अघि अनि?
वेबसाइटमा जानु, वेबसाइटमा त्यहाँ कमेन्ट लेख्ने ठाउँ छ, कमेन्ट लेख्नु, सबमिट गरिदिनु, तपाईँलाई एन्सर आउँछ के।
ओके लक्ष्मी दाइ, ओके ओके।
ए नि त कहाँ त्यो लकिङ खुल्या पुगेर
होइन हो, एजिएम हुन्छ, त्यो एजिएममा चाहिँ त्यो भन्नु पाइन्छ हो, त्यो एक दिन त एजिएममा
अगाडि प्रत्यक्ष रूपमा भन्न पाइन्छ सरहरू।
यो च्याप्टर क्लोज गरौँ है सरहरू।
तर च्याप्टर क्लोज सर, ल अर्कोमा लागौँ।
ल अर्को जाउँ, अर्को जाउँ, अर्को जाउँ।
हेन्जो ब्रदरले चाहिँ अघि सबै सेक्टरको चार्ट एकै ठाउँमा लाएर हेर्नुहोस्, हजुरले के हुँदैछ ठ्याक्कै बुझ्नुहुन्छ भन्नुभयो। मैले लाएर हेरेँ है, के बुझ्ने त है, के हुन्छ।
अब यहाँ बोल्दैमा प्रचार हुने भनेर भन्नुभयो अघि बिएसजीले होइन, के हो नयाँ मान्छेले बोल्नै नहुने हो?
होइन, उहाँ नयाँ मान्छे होइन, उहाँलाई हामी एकदम सम्मान गर्छौँ। उहाँ लेक्चरर जस्तो
म आफ्नो बारेमा
होइन, तपाईँले बोल्न पाउनुहुन्छ किन नपाउनु? तपाईँलाई त हामीले समय छुट्याएर अघि दिया हो त।
बोल्न नपाई प्रचार गर्न आउनु हो यताउति।
ल ल तपाईँ ल साथीहरू उहाँलाई एकछिन है साथीहरू, उहाँलाई 5 मिनट समय दिउँ त।
तपाईँहरू फेरि प्रचार गर्न आउनु
एकछिन
हजुरलाई भने होइन, रमेशजीलाई भने हो।
त्यसरी भन्नु खोज्नु होइन, मैले कुरा बुझ, बिएसआर कुरा मैले भाव
एकछिन न साथीहरू, ल एकछिन है साथीहरू, उहाँ अहिले जो चाहिँले चाहिँ मलाई चाहिँ साथीले भन्नुभयो उहाँलाई चाहिँ 5 मिनट समय छुट्याउँ, अरू कोही नबोल्नु है। उहाँले के के बोल्नुहुन्छ उहाँको सुन्ने है त। ल 5 मिनट उहाँलाई।
ल ल ल सुन्नुहोस् न, मैले 5 मिनट लिन्न। मैले भनेको के भने मैले तपाईँलाई भनेको होइन क्या, तपाईँले मलाई भन्नुभएको भएर त्यो प्रति प्रश्न आएको हो क्या।
तपाईँलाई समय दिइयो नि त सर, तपाईँलाई समय दिइयो। अघि ध्यानजोले चाहिँ केही स्पेसल कुरा राख्छु भन्ने अवस्थामा चाहिँ
मलाई केही बोल्नु छैन के सर, मलाई केही बोल्नु छैन होइन। मैले बोल्न एउटा शब्द पनि नचुहाउँदाखेरि तपाईँ प्रचार गर्न आएको यहाँ हो भन्नुभयो क्या।
तपाईँलाई प्रचार भने होइन कि रमेश सरको चाहिँ अलिक प्रचार गर्न आयो भन्ने कुरो गरेको हो।
ए रमेश सर प्रचार गर्न आउँछ क्लब हाउसमा? के बोले?
रमेश सरले चाहिँ ब्याक टु ब्याक त्यही कुरा अघिदेखि सोधिरहनु भएको भएर भनेको कुरो हो। ब्याक टु ब्याक अघिदेखि उहाँले चाहिँ नि एउटै कुरा।
दुईजनालाई चाहिँ मैले तल राखेँ है एकछिन, उहाँ तल बसेर सुन्नुहुन्छ, ल्याङ ल्याङ गर्नेलाई काम छैन।
मलाई पनि त्यस्तै लाग्यो। ल ल सर, अर्कोतिर जाऊँ। अरू त नि के अरे यो लक्ष्मी सरले रातो बेलुन लिँदै हिँडेको चाहिँ किन हो, त्यो कुरा खुलाउनुहोस्।
यो कुरा भन्नु पर्यो लक्ष्मी सर, फुट्ने हो कि
लक्ष्मी दाईको बर्थडे हो क्लब हाउसको जन्मदिन।
त्यति बेला भयो भनेर बेलुन भयो फुट्ने।
भोलि अरू पर्सि कुनै कदम कचाची तपाईँको मार्केट घट्यो भने ऊ साथी हो मैले भनेको थिएँ नि, सबैलाई सिम्बल गरेको थिएँ, रातो बेलुन लिएर हिँडेको थिएँ भन्ला बुढाले।
लक्ष्मी सर भन्नुहोस् के हो कुरा?
रातो बेलुनमा मैले सियो छ है, त्यहाँ सियो छ भन्न खोजेको थिएँ भन्नुभएको छ नि दाइले।
यति भन्न सक्छ नि यो बुढाले।
लक्ष्मी सर के हो कुरा क्लियर गरिहाल्नु है आज।
लक्ष्मी दाईको इआइडी बनेको नि एक वर्ष पुगिसकेछ।
लक्ष्मी सम्धि धेरै धेरै नकानिनु, तपाईँले बुल ल्याएकै हो, तपाईँलाई बुल बोकाएकै हुन्। म छु।
यी सम्धि सम्धिहरू कति मिल्छन् है, कति मिलेका यी बुढाहरू।